नेसनल प्लेयर्सहरूले चाहिँ प्रोटेस्ट नगरिदिए हुन्थ्यो होइन, त्यो राम्रो होइन, त्यो पोजिटिभ मेसेज जाँदैन भनेर भन्नुभयो। तपाईँको क्याप्टनले नै यस्तो भन्नुभएको छ।
रिलेसन भन्ने कुरा पनि कति हुन्छ भन्ने कुरा हो। भोलिको दिनमा अब उहाँले नराम्रो गर्नुभयो भने बोल्ने कि नबोल्ने त?
उहाँले जुन किसिमको सम्बन्ध तपाईँले सोच्नुभयो त्योभन्दा प्रगाढ सम्बन्ध हामी सबैको हुन्छ।
एन्फाको विरुद्धमा बोल्नुभयो भने भोलि टिममा अब जति उहाँको अब प्लेइङ टाइम छ त्यति पनि नरहला भन्ने डर हो कि भन्ने प्रश्न चिन्ह पनि आइरहेछ।
अखिल नेपाल फुटबल सङ्घमा चाहिँ त्यो किसिमको प्रवृत्ति छ नै, यो सत्य लुकाएर कुनै पनि यो लुक्ने कुरा होइन। तर फरक यति हो कि हामी खेलाडी चाहिँ इमान्दार हुने कि नहुने भन्ने कुरा हो।
आफू फिट आफू गेम हुनुजेलसम्म डराउनु पर्दैन।
प्रमाण छ तर करियर पनि सकाउँदैछ कसैले भने तपाईँहरू सामु आउँदा हुन्छ।
जुन किसिमको दबाउने प्रथाहरू छ त्यो विरुद्ध एकजना होइन, म हजारौँजनासँग लड्न पनि तयार छु। त्यसमा चाहिँ कुनै पनि विषयमा कम्प्रोमाइज हुँदैन मेरो चाहिँ।
तपाईँहरूले लाइभ ब्रोडकास्ट हुनुपर्छ, अब ट्रान्सपेरेन्सी हुनुपर्छ भनेर माग गर्नुभयो तर एन्फाले मानेन।
संस्थागत कुरा नै भयो भने पनि गोपनीयता राख्नुपर्ने कुनै इस्यु हो जस्तो लाग्दैन मलाई प्रतियोगिता सम्बन्धीका कुराहरूमा होइन, किनभने त्यहाँ बसेर उहाँहरूले भयङ्कर निर्णय गर्नुपर्ने त होइन।
क्लियर हुन्छ कि सबै भिजन, कसको नियत के छ भन्ने कुरा र हाम्रो भिजन के हो, हाम्रो माग के हो भन्ने कुरा नि त्यहाँ प्रष्ट हुन्छ र कसको के गल्ती रहेछ भन्ने कुरा क्लियर हुन्छ नि त। त्यति हो हाम्रो माग चाहिँ लाइभको कारण चाहिँ।
करप्सन छैन भने ट्रान्सपेरेन्सी किन गरिरहेको छैन त एन्फाले?
जवाफदेहिताको जिम्मेवारीलाई निर्वाह गर्न सकिन्न भने यो त हास्यास्पद कुरा पनि भयो र अलिकति निरीह जस्तो पनि देखियो नि त होइन र।
केप भार्डे भन्ने जुन कन्ट्री छ अहिले वर्ल्ड कप क्वालिफाई गरे कि उनीहरूले एउटा प्रपर स्ट्रक्चर बनाएर आज वर्ल्ड कप क्वालिफाई गरिसक्यो कि सर।
गेमहरू त्यत्रो क्यालेन्डरमा त राखेको हो त, तर फलो गर्न सक्यौँ त हामीले।
15 वर्षपछि हामी यो गर्छौँ, त्यसपछि 30औँ वर्षमा, किनभने त्यो उहाँ हाम्रो चाहिँ सोच के छ भने अबको 15 वर्षसम्म म पदाधिकारी नै हुँदिनँ, मलाई के मतलब
यहाँ त ठुलो पैसाको चल्छ, पैसा नै दिन सकेन भने त नजित्ने रहेछ भन्ने कुरा डर पनि छ क्या।
होइन नि। फेरि एक एक आफै नै निष्पक्ष रूपमा अगाडि बढाउँ भन्नुभयो भने पैसा कहाँ खर्च गर्नु पऱ्यो त?
भनौँ न यो डिमान्ड मान्नु भएन भने कसरी लिने यसलाई, यो कुरालाई कसरी लिने?
जबसम्म हाम्रा माग पुरा हुँदैनन्, अघि विकेश भाइले भन्नुभयो जस्तो हामी दुईजना मात्र पनि उभिन तयार छौँ, तर यो आन्दोलन चाहिँ रोकिँदैन।
तपाईँलाई कहिले सेपरेटली बोलाएर ल है यो विक्रम किन यसरी आवाज उठाएको यार, यो सेटल डाउन गर्नु पऱ्यो भनेर भनेको छ कि छैन?
अखिल नेपाल फुटबल सङ्घमा काम गर्नुपर्छ, यो किसिमको काम पोस्टरको कुरा चाहिँ गर्नुभएको हो, म क्लियरली भन्छु।
आन्दोलन चर्किँदै गएपछि त भोलि एन्फाको केही मेम्बर्सहरूले पैसाको पनि त लोभ दिन सक्ला। अब जुन आवाज उठिरहेको छ यो पहिला नै उठाउनु पर्छ भन्ने त अहिले फेरि भन्नेले त यसरी पनि एक्सक्युज दिन्छ होइन।
हामी आफै पनि त खेलाडी सङ्घमा आएको 2.5-3 वर्ष भयो, योभन्दा अगाडि हामी थिएनौँ। 18, 19, 20 वर्ष अगाडि चाहिँ स्थापित यो सङ्घमा 2.5-3 वर्षदेखि प्रश्न गर्न लागेका बनाइरहेका छौँ भने अखिल नेपाल फुटबल सङ्घको नि नयाँ कार्य समिति आएको बेलामा आएको पहिलो वर्षमै विरोध गर्दाखेरि त फेरि विरोधको लागि विरोध मात्र त होला नि त।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar, Girish Event and Entertainment. All right, Bikram sir, Bikesh sir, welcome to PYL Podcast.
Thank you so much.
आराम हुनुहुन्छ?
ठिकै छु, हामी व्यक्तिगत राम्रै नै छौँ, विभिन्न कुराहरू नराम्रा होला तर व्यक्तिगत हामी राम्रै छौँ।
अहिलेको अब भनौँ न जुन हट इस्यु जुन तपाईँहरूले एन्फा विरुद्ध लड्दै हुनुहुन्छ, I think it's for the right motive होइन, खेलाडीहरूको लागि हो नि त स्पेसली। सो यो विषयमा कुराकानी गर्न मैले तपाईँहरूलाई इन्भाइट गरेँ, आइदिनु भयो, दुवैजनालाई अगाडि नै म धन्यवाद दिन चाहन्छु।
Thank you.
Okay, म आज विकेश सरबाट जाउँ। विक्रम सरसँग त मेरो कुराकानी राम्रै भएको थियो लास्ट टाइम।
Please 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 please, यो दोस्रो हुन्छ यो। हजुर,
ओके विकेश सर, लगभग 12-13 वर्ष भयो नेसनल टिमबाट खेल्नु भयो होइन। अब यात्रा हेर्दाखेरि त डेफिनेटली अलिअलि तपाईँलाई कता कता पिन्च पनि हुन्छ जस्तो लाग्छ मलाई। ओभरअल तपाईँको क्याप्सहरू हेर्नु पऱ्यो हो भने त हामीले कतिवटा छ, 6-7 वटा मात्रै छ नेसनली।
अलिकति बढी छ
कति हो? 13 वर्ष खेल्नुभयो होइन,
हजुर, त्यही 13-14 वटा होला क्याप्स।
क्याप्स 13-14 वटा मात्रै छ।
हजुर हजुर
13-14 वर्ष खेल्नुभयो तर क्याप्स नेसनली हेर्ने हो भने 13-14 वटा मात्रै छ।
हजुर
अलिक एक हिसाबले त अलिकति दुःख पनि लाग्छ होला एज अ प्लेयर।
हजुर, दुःख त पक्कै लागिहाल्छ। अब धेरै वर्ष नेसनल टिममा खेलियो, सो अब कम खेल्न पाएँ, तैपनि अब दुःख भन्दा पनि अब जति अब आफूले चान्स पाएँ त्यति मैले आफूलाई प्रुभ गरेँ जस्तो लाग्छ होइन। सो अब जति पनि
फेरि कम खेलेर धेरै उपाधि जित्ने मान्छे नै हो फेरि।
हो, त्यो चाहिँ हो।
हजुर त्यही दाइले भन्नुभएको जस्तो त्यसमा चाहिँ एकदम खुसी लाग्छ। जतिवटा चान्स जतिवटा अवसर दिनुभयो मलाई कोचहरूले, मैले चाहिँ आफूले आफूलाई त्यो ठाउँमा उतारेँ भनौँ न होइन। अब धेरै टुर्नामेन्टहरू जितेँ, धेरै ट्रफीहरू जितेँ, जस कम क्याप्समा धेरै ट्रफीहरू जितेँ भन्नुपर्छ।
होइन, देशको लागि खेल्न त एउटै गेम खेल्न पाए पनि त्यो त एकदम प्राउड मोमेन्ट नै हो।
हो नि। हजुर हजुर
तर एज अ भनौँ न सेकेन्ड किपर, कोही बेला थर्ड किपर बस्दाखेरि लामो समय बस्दा त एज अ प्लेयर कता कता ह्युमन नेचर हो, पिन्च भइ नै हाल्छ।
हजुर हजुर हजुर। होइन, पिन्च भन्दा नि यस्तो हुन्छ, मलाई त्यो बेन्चमा राख्यो भने पिन्च चाहिँ कहिले पनि भएन, तर मलाई कहिले खेलाओस् भन्ने एउटा त्यो वेट चाहिँ थियो भनौँ न, त्यो हरेक प्लेयरको वेट। अब मैले भन्नैपर्दा हाम्रो विशाल श्रेष्ठ त्यत्रो करियरमा उसले जम्मा एउटा मात्रै क्याप्स खेल्न पायो।
अनि
सो अब उहाँलाई हेरेर तैपनि उहाँ पोजिटिभ हुनुहुन्छ, त्यो उहाँलाई हेरेर नै अब चित्त बुझाउनुपर्छ धेरै कुराहरू भनौँ न, त्यसलाई नै टिम भनिन्छ जस्तो लाग्छ मलाई।
ओके है, हो, अनि टिम गेम नै हो ओभरअल त।
हजुर
अब जस्तो अब म किरण सरकै कुरा गर्ने हो भने त मोर देन 100 क्याप्स छ होइन त,
हजुर हजुर
हजुर
होइन? अब तपाईँहरू जहिले पनि टिममा त पढ्नुहुन्छ, तर फर्स्ट किपरको चोइसमा आउनु भएन होला त्यो सेकेन्डरी पार्ट, तर जति खेल्नुभयो यो ह्याप्पी, त्यसरी बुझौँ।
हो हजुर एकदम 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 एकदम
अब अर्को कन्टेक्स्ट भनेको अहिलेको माहौलमै जाउँ। सो अब विक्रम सरबाट सुरु गरौँ है। जुन इनिसिएट गर्नुभयो तपाईँहरूले होइन, प्लेयर एसोसिएसनले, तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ, एन्फाले घात नै गरे हो नेपाली फुटबलमा?
हजुर हजुर। विगत लामो समयदेखि यसलाई यसरी मात्र नकोट्यौँ होइन। जस्तै म आफूले पनि डोमेस्टिक फुटबलमा 20-21 वर्ष करियर डोमेस्टिक फुटबलमा मात्रै, नेसनल टिमको बाहेक होइन, गर्दै गर्दाखेरि जम्मा मैले 9वटा जति लिग खेलेँ राष्ट्रिय लिग सहित गर्दाखेरि, भनेपछि मेरो 11-12 वर्ष त सकियो। योभन्दा अगाडिको दाईहरूले त्यसरी निरन्तर खेल्न पाउनु भएन, हामीले पाएनौँ र अब अझै पनि यो पुस्ताले पनि नपाउने जुन सङ्घार छ त्यो विरुद्ध चाहिँ हामीले आवाज उठाएका हौँ। यो एक हिसाबले भन्दाखेरि ब्रस्ट भनौँ न, कुर्दा कुर्दा कुर्दाखेरिको ब्रस्ट हो र हुनुपर्छ। डोमेस्टिक फुटबलले निरन्तरता किन पाएन? जुन ए डिभिजन लिग, टप टायरका लिगहरू, एबिसी लगायतका लिगहरूले चाहिँ निरन्तरता कहिले पनि पाएको छैन। एकचोटि हुन्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म ग्याप हुने कामहरू भइरहेको छ। यो के कारणले हुँदैन, किन यस्तो अवस्था भइरहेको छ र यो हुनु हुँदैन। र खेल्न पाउने हामी खेलाडीहरूको अधिकार, हामीले त खेल्यौँ, दुःख सुख पायौँ होला जे जस्तो आफ्नो ठाउँमा, तर आउँदै पुस्ताले त सुनिश्चित ढङ्गले खेल्न पाउनुपर्छ नि त भन्ने हामीले निरन्तर उठाइरहेको आवाजको चाहिँ सुनवाई नभइसकेपछि विगत झन् झन् 2.5-3 वर्ष, 2.5 वर्ष अगाडिदेखि हामीले चाहिँ भद्र रूपमा, शालीन रूपमा चाहिँ ज्ञापन पत्र बुझाएर आग्रह गर्ने कामहरू गरिरहेका थियौँ। यी सम्पूर्ण आग्रहहरूलाई चाहिँ एड्रेस नगरिसकेपछि चाहिँ हामी सडकमा उत्रिन बाध्य भएका हौँ अहिले चाहिँ।
जस्तो यसपालि त ए डिभिजन लिग हुन्छ भन्ने अगाडि नै घोषणा उहाँहरूले त गर्नुभएको थियो, तर अन्तिम समय भएन।
हो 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 हामीले पनि हामीले त्यही त कुरेको, जस्तै हामीले ज्ञापन पत्र दिँदै गर्दाखेरि आजभन्दा 8-9 महिना अगाडि उहाँहरूले एउटा क्यालेन्डर निकाल्नुभयो जहाँ चाहिँ पुस 9लाई भनेर उहाँहरूले तय गर्नुभयो।
हो।
ठिकै छ, अब यत्रो समय त कुरियो, अब यस उपरान्त चाहिँ गाह्रो नहोला नि त खेलाडीहरूलाई भनेर हामीले त्यसलाई स्वीकारेर बसेको थियौँ। र पछिल्लो समय आइसकेपछि जुन उहाँहरूको सहमति अनुसार चाहिँ फेरि पनि लिग चाहिँ नभइकन अब 83मा मात्र हुने भन्ने भइसकेपछि यो एक्सट्रिम लेभललाई हामी सहन सक्दैनौँ, यो हुनुपर्छ। सधैँभरि हामी खेलाडी मात्र चाहिँ यसमा चाहिँ पीडित हुनु हुँदैन भन्ने चाहिँ हाम्रो आवाज हो।
जस्तो विकेश सर, अब ए डिभिजन नभएर चाहिँ प्रेसिडेन्ट कपबाट भनौँ न 4 टिम्स नेसनल टुर्नामेन्टमा आउने भन्ने कुरा भयो होइन। अब यो दुईवटा लिग, दुईवटा टुर्नामेन्ट भनौँ न हुने भन्ने कुरा चाहिँ भयो, ए डिभिजन चाहिँ नहुने भन्दा चाहिँ तपाईँहरूलाई चित्त बुझेन त्यसमा पनि।
हजुर
ए डिभिजन नभए पनि त ठिकै छ नि त, दुईवटा लिग हुँदैछ या दुईवटा टुर्नामेन्ट हुँदैछ भन्ने, त्यसमा अलिकति भयो भने खुसी त हुनुपर्ने थियो खास।
हजुर। होइन यस्तो हो, अब हामी जुन नेसनल प्लेयर र सिनियर प्लेयरहरू ए डिभिजन खेल्ने प्लेयरहरू मात्रै प्लेयर होइन नि त। ओभरअल हेर्दाखेरि नेपालभरिको प्लेयरहरू अहिले बेरोजगार स्थितिमा छ होइन। नेसनल लिग चाहिँ कस्तो भन्दैन हजुरलाई, हाम्रो ए डिभिजन लिगमा चाहिँ एउटा रुल्स हुन्छ रेलिगेसनमा जाने होइन, तर जुन नेसनल लिगमा हुँदैन।
हो,
त्यो भइसकेपछि नेसनल लिगमा रेलिगेसन नभइसकेपछि त्यो भनेको जस्तो प्लेयरहरू उहाँ कन्ट्याक्ट गर्दैन, उहाँहरूले चाहिँ रेलिगेसन छैन यो बनाइहालौँ नि त चलाइहालौँ भन्ने हिसाबले चलाउनुहुन्छ, तर त्यसरी फुटबल डेभलपमेन्ट हुँदैन। त्यसले प्रत्यक्ष असर चाहिँ यता हाम्रो नेसनल टिमसम्म गरिरहेछ कि। र अर्को कुरा भनेको यो नेसनल लिग भनेको जम्मा 10वटा टिमले खेल्ने हो, ए डिभिजनको टप 6ले, अनि जुन यो अहिले प्रेसिडेन्ट लिग भइरहेछ त्यहाँबाट 4 आउने हो।
कप हो,
र बाँकी भएको क्लबमा जुन प्लेयरहरूले एउटा अनुबन्धित हुने, एउटा फाइनेन्सियली स्ट्रङ हुने, एउटा आफ्नो प्रतिभा देखाउने चान्स, एउटा प्लेटफर्म थियो नि त, त्यो घुमायो नि त होइन। अब हामी यहाँ खेलिरहेको प्लेयर मात्र नेसनल प्लेयर मात्र प्लेयर होइन, ओभरअल हामीले सबै प्लेयरलाई समेटेर लानुपर्छ होइन। अहिलेको स्थितिमा एकदमै बेरोजगार छ प्लेयर। सो अनि ए डिभिजन लिग भयो भने चाहिँ अलिकति लङ टर्म हुन्छ, मिनिमम 6 महिना 5 महिना 6 महिनादेखि माथि हुन्छ। तर यो नेसनल लिग भनेको जम्मा 1.5 दिन 2 महिना हुन्छ, यतिले त प्लेयर पुग्दैन। यो चाहिँ कस्तो भन्दैन, अब गर्दा गऱ्यौँ न त प्लेयरलाई अलिकति दिउँ न त भने जस्तो भयो कि, हजुर सहानुभूति दिए जस्तो, यो त भएन नि त, यो त फुटबल र प्लेयरको लागि भएन नि त भन्ने कुरालाई आवाज उठाएर हामीले चाहिँ ए डिभिजन माग गरेको कारण चाहिँ त्यो हो।
सहानुभूति दिए जस्तो भयो।
र सँगसँगै ए डिभिजन भयो भने चाहिँ हाम्रो बी हुन्छ, सी हुन्छ, अरू विभिन्न टुर्नामेन्टहरू यहीसँग जोडिएको छ कि, त्यही भएर त्यसले त धेरै रोजगार पाउने भयो। सपोज कोचेसहरूले धेरै चान्स पाउने हो, मौका पाउने भयो, रेफ्रिजहरूले भयो, र सम्बन्धित निकायको सबै अब हजुरहरू नै यसमा जोडिनुहुन्छ। भोलि गएर हामीले ए डिभिजन खेल्दै गर्नु पाउँदा हजुरहरूले यहाँ प्लेयरहरू बोलाउन सक्नुहुन्छ। अब हरेक कुरा जोडिएको छ नि त, त्यही भएर माग हाम्रो चाहिँ ए डिभिजन चाहिँ यो कारणले हो।
अहिले नहुँदाखेरि धेरै प्लेयरहरू, धेरै 99% भनौँ प्लेयर्सहरू बेरोजगार छन्।
हजुर
99 भन्दा पनि तपाईँको यस्तो छ, एबिसी गरेर तपाईँको लगभग हरेक वर्ष 900 देखि 1100 जना खेलाडीले खेल्न पाउँछ ओबिसी गरेर।
ओभरअल एबिसी या।
तर त्यो चाहिँ लिमिटेड नम्बरमा राख्दा मात्र। अब यहाँको क्राइटेरिया के हुन्छ भने 30-35देखि 45-50सम्मको चाहिँ इन्ट्रीहरू भन्ने हुन्छ क्या। त्यो गर्दाखेरि तपाईँको लगभग 1800सम्म प्लेयरको रेसियो पुग्छ। अब तपाईँको ए लिग डिभिजन लिग नहुनु भनेको यी 1800 चान्चुन खेलाडीहरूले चाहिँ बेरोजगार हुनु, र बेरोजगार हुनु पनि समस्या थिएन, तर समस्या कहाँनिर हो भन्दाखेरि विगतको लामो समय 2.75 वर्ष अगाडिदेखि चाहिँ लिग भएको छैन भनेपछि अलरेडी 2.75 वर्ष त हामी बेरोजगार भइसक्यौँ। तर अब उहाँहरूले जुन चाहिँ लिगलाई लगेर 14 महिना पछाडि धकेल्नु भएको छ पुस 3 भनेर 2083मा, अब अर्को त्यो झन्डै झन्डै 3 वर्षमा अर्को 14 महिना थपिँदाखेरि त तपाईँको 4.5 महिना 4.5 वर्ष बराबर चाहिँ हामी खेल्न नपाउने भयौँ। र त्यसमा पनि अर्को विषय के हो भने एउटा कुनै पनि उत्कृष्ट खेलाडीको पिक फर्म भनेको जम्मा 3 देखि 6 वर्ष हुन्छ। 3 देखि 6 वर्ष उत्कृष्ट रूपमा खेल्न सक्छ होला, उसको करियर त 15 वर्ष 20 वर्षको होला, तर तपाईँले अहिले विश्व बजारमा पनि हेर्नुहोस् 3 देखि 6 वर्ष मात्र हो नि त एउटा प्लेयरलाई चिनिराख्ने नि, एउटा प्लेयरले चाहिँ टप फर्ममा आएर खेल्ने, त्यो त कसै न कसैले त गुमाइसक्यो। हरेकचोटिको कम्प्रोमाइजेसन, हरेकचोटिको चाहिँ सेक्रिफाइस चाहिँ हामी फुटबल खेलाडीले मात्रै गर्नुपर्ने हो त। यसको जिम्मेवारी त सम्बन्धित निकाय, हाम्रो स्टेक होल्डर लगायत हाम्रो अखिल नेपाल फुटबल सङ्घले लिनुपर्छ नि त। त्यो अखिल नेपाल फुटबल सङ्घले चाहिँ त्यो किसिमको व्यवस्थापकीय काममा चाहिँ ध्यान दिनु पऱ्यो भन्ने हाम्रो माग पनि हो। अब अहिले तपाईँ प्लेयरकै रेसियो हेर्नुहुन्छ भने कतिजना प्लेयर विदेश गइसक्यो, डेटा त सायद अखिल नेपाल फुटबल सङ्घसँग पनि छैन होला। र यी विदेशीका खेलाडीहरू, सम्पूर्ण खेलाडीहरू आफ्नो व्यक्तिगत इच्छाले जानुभयो होला, आर्थिक कारणले जानुभयो होला, अथवा विभिन्न पाटोले जानुभयो, तर त्यो मध्येमा प्रमुख एउटा कुरा त घरेलु फुटबल नभएर पनि त हो नि।
त्यो त राइट हो।
सस्टेनेबिलिटी त फुटबलमै थियो नि त होइन। यो कुराहरूमा चाहिँ उहाँहरूले कहिले ध्यान दिने त? हरेकचोटि चाहिँ हामी खेलाडी अब विगतको कुरा गर्नुहुन्छ भने 20औँ 21औँ वर्षमा कति राम्रो राम्रो खेलाडीहरू विदेश गइसक्नु भएको छ। उहाँहरूले रहरले जानुभयो कि बाध्यताले जानुभयो कि आफ्नो ठाउँमा होला, तर आफ्नो कर्म त गर्नु पऱ्यो नि, प्रतियोगिता त हुनु पऱ्यो नि होइन। यो कुरामा चाहिँ प्लेयरहरूको रेसियोमै हेर्ने हो भने पनि धेरै नै हामी चाहिँ पछाडि छौँ अहिले।
ओके, जस्तो विकेश सर, डोमेस्टिक लेभलको लिग्सहरू भएन भने या टुर्नामेन्ट्सहरू भएन भने त्यसको डिरेक्ट असर चाहिँ ग्रासरुट लेभलदेखि नै पर्छ क्या, नेसनल टिमसँगै पर्छ। सो यसको विषयमा केही भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, यस्तो हो, अब जति पनि अहिले एन्फाले ग्रास रुट भनेर फुटबलहरू स्कुलहरूमा बाहिर राख्नुभएको छ नि, अब उहाँहरूलाई कसरी आश्वासन दिने कि हामीले भोलि गएर उहाँहरूले ए डिभिजन लिग खेल्नुहुन्छ, एउटा ठुलो प्लेटफर्म पाउनुहुन्छ भन्ने हिसाबले। अब अहिले हामी जुन बेरोजगार अवस्थामा छौँ, हुन त म त आर्मीमा आबद्ध छु, अब यो विषयमा त खास मैले नबोल्दा नि फरक पर्थ्यो, तर एउटा प्लेयर भएको भावनाले त्यो मनमा एकदमै घोच्छ क्या होइन। अब म मात्रै खेल्ने त होइन, हिजोको दिनमा हामीले जुन भोगेर आयो त्यो भाइहरूले आउने अपकमिङ जेनेरेसनले नभोगोस् भन्ने कारणले त हो। तर यो ग्रासरुटको कुरा गर्नुभयो नि, अब फुटबलहरू त बाँड्ने, भोलि गएर उहाँहरूले त्यो फुटबल खेल्ने प्लेटफर्मै पाउनु भएन भने त्यो ग्रासरुटको के इम्पोर्टेन्ट भयो भन्नेको त्यो त्यही भएर हरेक कुराको एउटा कनेक्सन छ क्या होइन। अब हामी 1 नपरिकन 2 जान सक्दैन, 2 परिकन 3 जान सक्दैन। अब भोलि गएर हामीले त्यो 4मै पढ्ने स्थिति नआएपछि हामीले 1 2 पढेर माथि आउनुको कारण छैन नि त के पनि त्यसको भ्याल्यु। त्यही भएर अब अहिलेको स्थितिमा चाहिँ त्यो ग्रासरुट प्रोग्रामको एकदम जिरो भ्याल्यु छ होइन। लास्टमा जोडिने त एउटा माथि मेन उसमा हो नि त, त्यही भएर चाहिँ एकदम हुनै पर्यो,
सो मेन कुरा डोमेस्टिक लिग हुनै पर्यो, त्यो भएपछि सबै कुराहरू फ्रम बेस टु टप सबै कुरा इन्टरकनेक्टेड हुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँले भर्खरै भन्नुभयो, अब तपाईँ त आर्मीमा हुनुहुन्छ,
एकदम एकदम
हजुर
तपाईँलाई त अलिअलि भए पनि ठिकठाकै होला होइन
हजुर हो
मजाले मजाले
होइन।
हजुर।
अब यहाँ मैले किरण सर हाम्रो नेपाली फुटबल टिमको क्याप्टनको पिक्चर राख्ने कारण चाहिँ के हो भने हिजो भर्खरै प्रेस कन्फरेन्समा उहाँले अब नेसनल प्लेयर्सहरूले चाहिँ प्रोटेस्ट नगरिदिए हुन्थ्यो होइन, त्यो राम्रो होइन, त्यो पोजिटिभ मेसेज जाँदैन भनेर भन्नुभयो। अब तपाईँको क्याप्टनले नै यस्तो भन्नुभएको छ, फेरि तपाईँहरू पनि भनौँ न अब क्लबबाटै खेल्नुहुन्छ, पैसा त अलिअलि भए पनि कमाइराख्नु भएको छ अरूको कम्पेरिजनमा, फेरि तपाईँहरू चाहिँ साथ दिइराख्नु भएको छ खेलाडी सङ्घलाई भनौँ न। के छ भन्नुपर्ने किरण सरको यो स्टेटमेन्टप्रति? मैले तपाईँसँगै सोधेँ पहिला चाहिँ।
अब त्यही अब हिजो दाइको जुन आयो एउटा स्ट्याटस भनौँ, एउटा भिडियोमा मैले पनि हेरेँ होइन। अब मैले चाहिँ सोचेको थिएन दाइले अब त्यसरी, अब एक हिसाबले हेर्नुपर्दा दाइले ब्यालेन्स गरेर बोल्नुभएको जस्तो देखियो कि होइन। अब त्यो चाहिँ अहिलेको समयमा चाहिँ अलिकति गलत हो, किनभने अब क्याप्टेन जस्तो मान्छे भनौँ न, क्याप्टेन उहाँ नेसनल टिमको क्याप्टेन भएपछि हामी सबैको क्याप्टेन जस्तो हो होइन। उहाँले चाहिँ अहिलेको समयमा अब हामी प्लेयर्सहरू बेरोजगार भइरहेको समयमा उहाँले चाहिँ साथ दिनु पर्थ्यो प्लेयरलाई भन्ने चाहिँ अब एउटा सोच थियो। अब उहाँले आफ्नै हिसाबले अब उहाँले पर्सनली अब के सोच्नुभयो त्यो त अब हामीले त्यसपछि थाहा भएन।
तर मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ अहिलेको स्थितिमा प्लेयरहरूलाई साथ दिनु पर्थ्यो कि जस्तो लाग्छ मलाई, किनभने गलतलाई गलत सहीलाई सही भन्नु सक्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
उहाँले त एन्फालाई सपोर्ट गरे जस्तो देखेँ त, के छ भन्नुपर्ने, खुलेर भन्नुहोस् न।
हजुर, अब होइन खुलेर भन्दा नि अब होला उहाँको विभिन्न अब रिलेसन अब त्यस्तो होला, तर त्यो रिलेसन भन्ने कुरा पनि कति हुन्छ भन्ने कुरा हो। भोलिको दिनमा अब उहाँलाई नराम्रो गर्नुभयो भने बोल्ने कि नबोल्ने त होइन। अहिले त ओभरअल हामी फुटबलको कुरा गरिरहेछौँ, हामी जति पनि बेरोजगार भइरहेछ त्यो उहाँ प्लेयरहरूको बारेमा कुरा गरिरहेछौँ। ल भोलिको दिनमा यो नेतृत्वले ए डिभिजन लिग गर्ने तयारीमा रहनु भयो भने हामी नै उहाँहरूलाई माथि उचाल्छौँ, किनभने राम्रो त गर्नु भयो नि त होइन। तर नराम्रो गरेको कन्डिसनमा त उहाँले तपाईँहरूले यस्तो गरिराख्नु भएको छ, यो नराम्रो हो त भन्न सक्नुपर्छ नि होइन।
फेरि आवाज त
इथिक्स भनेको चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
खेलाडीको लागि आवाज उठेको खास, तर क्याप्टनले नै अब नेसनल प्लेयर्सहरूले चाहिँ बोल्नु हुँदैन है भनेपछि त यो त ठुलो प्रश्न चिन्ह आयो।
हजुर
हुन त उहाँको विरोध भइ नै राखेको छ अहिले।
हजुर हजुर हजुर। अब त्यो चाहिँ ठ्याक्कै दाइले चाहिँ उल्टो कुरा गर्नुभयो। अहिलेको समय झन् नेसनल अब अरूले नै बोलिरहेको छ होइन, सँगसँगै अनन्तको भिडियो पनि मैले देखाएको थियो होइन। अब उहाँलाई पनि पिन्च भएको छ नि त, उहाँ त खेलिराख्नु भएको छ। अब चाहे यहाँ लिग भयो भने त उहाँ नेपालै खेल्नुहुन्थ्यो होला नि त अनन्त। बङ्गलादेशमा खेल्दा खेल्दा पनि उहाँलाई किन मनमा पोलिरहेछ भन्दाखेरि उहाँलाई इच्छा त नेपालमै खेल्ने छ नि त।
छ नि,
अब दाइ त लामो करियरदेखि बाहिर खेलिराख्नु भएको छ, सायद त्यो भएकोले दाइलाई चाहिँ त्यो अलिकति फिल भएन कि भन्ने प्रश्न।
योगदान त उहाँको धेरै नै छ नेपाली फुटबलमा, त्योप्रति हाम्रो सम्मान छ।
हजुर
तर सारा नेपालीलाई अहिले चाहिँ अलिकति किरण चेम्जोङले यो शब्द नबोलिदिएको भए हुन्थ्यो भन्ने चाहिँ गुनासो छ होइन।
हजुर
ओके, विक्रम सरलाई मैले सोधेँ है, तपाईँहरूले गर्नुपर्ने हो यो, खेलाडी सङ्घले नै गर्नुपर्छ यो आन्दोलन, यो खेलाडीहरूलाई चाहिँ नेसनल टिममा भएको खेलाडीहरूले चाहिँ यसरी प्रोटेस्ट गर्नुहुन्न भनेर किरण सरले हिजो बोल्नुभयो, के छ भन्नुपर्ने?
होइन, ठिकै छ। यो मैले तपाईँलाई पहिला पनि भनिरहेको थिएँ यस्तो कुराहरू। मान्छेको आफ्नो एउटा विवेक जस्तो हुन्छ, उहाँको प्रस्तुति त्यस्तो नै हुन्छ। उहाँलाई आफ्नो अधिकार पूर्ण रूपमा छ, आफूले चाहेको स्टेटमेन्ट दिने अथवा आफ्नो चाहेको ढङ्गले चाहिँ आफूले आफूलाई प्रस्तुत गर्ने, यो कुरालाई त म सधैँ सम्मान नै गर्छु। तर अहिलेको वस्तुस्थिति, अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हरेक व्यक्तिले आफ्नो अधिकारको लागि आफैले लड्दै गर्दाखेरि खेलाडीले पनि आफ्नो खेलको लागि आफैले लड्नुपर्छ। आफूले पाउने कुरा, आफूले सेवा सुविधा सँगसँगै आफूले गर्नुपर्ने कर्तव्यको लागि पनि आफैले नै तयार हुनुपर्छ जस्तो हामी बुझ्छौँ। र खेलाडी सङ्घले निरन्तर रूपमा खेलाडीको हकहितको लागि लडी नै रहेको थियो, हिजोको दिनमा पनि, आज पनि लडेको छ र म रहिन्जेलसम्म यसको लागि लड्न कुनै पनि किमार्थ म सम्झौता गर्दिनँ। र अहिलेको अवस्था के पनि हो भने मैदानमा खेल्ने खेलाडीहरू नै हो र आवश्यकता गाह्रो साह्रो खेलाडीहरूलाई नै भइरहेको छ। जब हामी खेलाडीले नै सत्य तथ्यको आधारमा रहेर सत्य कुराको लागि आवाज उठाउन सक्दैनौँ भने यहाँ कसैले आएर केही गरिदिनेवाला छैन। किनभने सर्वसाधारण जनताहरूले माया गर्ने हो, सम्मान गर्ने हो, साथ दिने हो आफ्नो ठाउँमा छ, तर सङ्घर्षका बाटाहरू हामी आफैले खोल्नुपर्छ। यो कुरा उहाँहरूले पनि सायद बुझ्नुहुन्छ होला। अब विभिन्न बाध्यात्मक कुराहरूले पनि हुनसक्छ उहाँले नबोल्नु भएको, अथवा यो स्टेटमेन्ट अनुसार उहाँको आफ्नै सोचाइ, आफ्नै विवेक सँगसँगै कसैको कुराहरूमा पनि हुनसक्छ। यसलाई म सम्मान नै गर्छु, त्यसमा कुनै आपत्ति पनि छैन। तर मलाई के चाहिँ विश्वास छ भने अन्तर्मनबाट उहाँ पनि एउटा पीडित खेलाडी हो, विदेशमा खेलेर मात्र होइन देशमा पनि खेल हुनुपर्छ भन्ने सोच राख्ने व्यक्ति हो, जुन चाहिँ रोहित चन्दजीले पनि देखाइसक्नु भएको छ। उहाँ आफै पनि लामो समय, किरणजीभन्दा पनि लामो समयसम्म बाहिर खेल्नुभएको खेलाडी हो।
हो।
उहाँले चाहिँ सडकमै उत्रेर खेलाडीहरूको लागि आवाज उठाइदिइराख्नु भएको छ। हामीले त्यसमा सहकार्य गरिरहेका छौँ। त्यसैले उहाँलाई पनि लाग्थ्यो होला, सायद आज उहाँलाई फिल पनि भइसकेको होला कि यो स्टेटमेन्ट गलत थियो, मैले भन्न खोजेको आशय त्यो थिएन भन्ने उहाँलाई पनि लागेको होला। सायद हुन पनि सक्छ, फेरि उहाँले अर्कै तरिकाले भन्न खोज्नु भएको थियो होला, त्यहाँ उहाँको अभिव्यक्ति अर्कै किसिमको आएको पनि हुनसक्छ। त्यसैले यसमा मेरो आपत्ति पनि केही पनि छैन भने उहाँलाई यो किसिमको कुराहरू गर्नु हुँदैन भनेर भन्ने मेरो आशय पनि होइन। तर हामीले हाम्रो कर्तव्य छोड्नु भएन र खेलाडीले जसरी तपाईँ भर्खरै पनि त कुरा गर्नुहुन्छ नि, जेनजी आन्दोलनको हामीबाट गुज्रियौँ, त्यहाँ सम्पूर्ण जनताहरूले आफ्नो अधिकार खोज्नु भएको हो। केही गलत थियो होला, केही सही थियो होला। यो अधिकार चाहिँ हामीले सडकमा उत्रेर मागेनौँ भने कुनै पार्टीले, कुनै संस्थागत व्यक्तिहरूले मात्र गरिदिनुपर्छ भन्न त मिलेन नि। त्यसको लागि आफैले लड्नुपर्छ भन्ने सोच आएपछि न त्यो किसिमको भयो। विभिन्न कालखण्डमा हेर्ने पनि पुराना आन्दोलनहरूदेखि लिएर सम्पूर्ण कुरामा त जनताले आफ्नो अधिकार आफै खोज्नु भएको छ। भनेपछि यो पनि फुटबल खेलाडीहरूले विगत लामो 22-23 वर्ष अगाडि, अझ हामीभन्दा अगाडिको जोड्ने हो भने त 25-30 वर्ष अगाडिदेखिका व्यथितिहरूबाट हामी मुक्त हुनुपर्छ। नेपाली फुटबल चाहिँ कमसेकम आज हामीले आवाज उठाइदिँदै गर्दा, हामीले लड्दै गर्दाखेरि अब आउने पुस्ताले चाहिँ एउटा स्ट्रक्चरमा खेल्न पाउँछ। हामीले आज नपाउला, केही फरक परेन, तर आउने पुस्ताले त एउटा स्ट्रक्चर पाउला। ए खेलाडीहरूलाई त धेरै पेल्नु हुँदैन रहेछ, खेलाडीलाई त कार्यक्रम दिनु पर्दो रहेछ, खेलाडीहरूको बाँच्ने आधार भनेको त खेल रहेछ। त्यसैले यो कम अरू हाम्रो संस्थागत व्यथितिहरू, संस्थागत विभिन्न कुराहरूलाई त आफ्नो ठाउँमा होला, तर खेल चाहिँ हुनुपर्छ है भन्ने एउटा कन्सर्न त आयो नि त। मान्छेमा पनि त्यो आयो भने संस्थामा नै आएको छ। भोलि यो आवाजलाई अझ हामी एक भएर बुलन्द साथ लग्यौँ भने भोलि हामी कसैले केही पाउनु पर्दैन, कुनै पद कुनै ठाउँमा हामी बस्नु पर्दैन। तर हामीले छोडिदिएको बाटोमा त निरन्तर रूपमा खेल मात्र भइदियो भयो नि त। मेरो कन्सर्नको विषय र मेरो चाहना पनि के हो भने अब उपरान्त यी डोमेस्टिक फुटबलका लिगहरू खेलहरू चाहिँ निरन्तर हुनुपर्छ। हिजो भए जे जस्तो किसिमको दुःख पाए अब पाउनु हुँदैन भन्ने हो। त्यसको आधार हामीले खोल्दै गर्दाखेरि अझ खेलाडीहरू मजबुत भएर हाम्रो आवाज बलियो बनाएर एकअर्कामा चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तपाईँले अहिले भर्खर एउटा कुरा भन्नुभयो, मैले ठ्याक्क क्यास गरेँ, त्यसमै म क्रस क्वेसन पनि गर्न चाहन्छु। अब उहाँको सम्बन्ध राम्रो भएको कारणले गर्दाखेरि एन्फासँग सायद नबोल्नु भएको होला भन्नुभयो नि जुन तपाईँले खेलाडीको सम्बन्ध, I think तपाईँहरूको सम्बन्ध जुन तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ प्लेयर एसोसिएसनको, सबैको सम्बन्ध एन्फासँग त राम्रै हुन्छ नि होइन र?
यसलाई अलिकति सच्याएँ, उहाँको सम्बन्ध राम्रो होला भन्ने चाहिँ सायद अघि मैले भनेको छुइनँ होला होइन। तर मैले भन्नु खोजेको चाहिँ के हो भने उहाँले जुन किसिमको सम्बन्ध तपाईँले सोच्नुभयो त्योभन्दा प्रगाढ सम्बन्ध हामी सबैको हुन्छ।
हो नि।
अखिल नेपाल फुटबल सङ्घसँग त्यहाँका हरेक नेतृत्वमा बस्नुभएका व्यक्तिहरूसँग हाम्रो अझ प्रगाढै सम्बन्ध हुन्छ। र अझ भन्ने हो भने जुन व्यवस्थापकीय रूपमा मैले काम गरिरहेको छु, मेरो उहाँहरूभन्दा पनि धेरै राम्रो सम्बन्ध होला र छ पनि। तर त्यसको मतलब यो होइन कि सम्बन्धमा राम्रा व्यक्तिहरूले गरेका गलत कुराहरूलाई राम्रो भन्नुपर्छ भन्न मिल्दैन। हामीले गलतलाई गलतै भन्नुपर्छ। इतिहासले धिक्कार्ने किसिमको काम हामीले गर्नु हुँदैन। त्यही भएर तपाईँहरू र म व्यक्तिगत राम्रो छु, तर तपाईँ संस्थागत रूपमा गर्न सक्नुभएको छैन भन्ने मात्र त आवाज हो हाम्रो। हाम्रो अहिलेको हिसाबमा चाहिँ हाम्रो प्रमुख सोच चाहिँ त्यो हो।
जस्तो एउटा खेलाडीलाई के डर हुँदो रहेछ भने नि, मैले एकदमै खेलाडीहरूसँग नजिक पनि छु, बुझ्छु पनि, अनि कतिले भन्नुहुन्छ कि हामीले अहिले एन्फा विरुद्ध केही बोल्यौँ भने हामीलाई नै कारवाही हुन्छ भन्ने कुराहरू आउँदो रहेछ कि। यो मैले 1-2 वर्ष अगाडि सुनेको कुराहरू, सायद किरण सरको पनि त्यही नै होला।
हजुर
अहिले उहाँले एन्फाको विरुद्धमा बोल्नुभयो भने भोलि टिममा अब जति उहाँको अब प्लेइङ टाइम छ त्यति पनि नरहला भन्ने डर हो कि भन्ने प्रश्न चिन्ह पनि आइरहेछ।
यो यस्तोमा चाहिँ कस्तो हुन्छ, म आफै नेसनल टिममा भइराख्दा त्यस्तो हामीलाई त्यस्तो फिलिङ चाहिँ कहिले पनि आएन कि हामीले बोलेर हामीले उ गरेर नेसनल टिमबाट निकाल्छ भन्ने कुरा। त कस्तो हुन्छ नि, आफ्नो गेम आफू फिट हुन्जेल कसैले पनि निकाल्न सक्दैन, त्यो चाहिँ पक्का हो। र त्यो कुरा चाहिँ किरण दाईमा लागु हुँदैन जस्तो लाग्छ होइन, किनभने यत्रो वर्ष खेलिसक्नुभयो, यत्रो योगदान गर्नुभयो, अहिले पनि खेलिराख्नु भएको छ, त्यो डरले चाहिँ पक्कै होइन जस्तो लाग्छ। अहिले दाइले भन्नुभयो जस्तो उहाँले आफ्नो बुद्धि विवेकले जति आफ्नो सोचाइले आफ्नो एउटा हुन्छ नि त पर्सनल थिङ्किङ, उहाँले बोल्नुभयो होला, उहाँले अब राम्रै कुरा गर्नु खोज्नु भएको थियो होला, नराम्रो भइयो। सँगसँगै उहाँले अब प्लेयरको लागि चाहिँ अब यो गेमहरू चाहिँ चाहिन्छ भन्ने कुरा पनि जोड्नु भएको थियो होइन। तर अब मैले अहिले पनि भने अब दाइले चाहिँ एउटा ब्यालेन्स गर्ने हिसाबले बोल्नुभयो कि जस्तो लाग्छ।
तर डर हुन्छ कि हुँदैन नेसनल प्लेयर जो खेलिराखेको छ होइन, भोलि फुटबल एसोसिएसनकै विरुद्धमा बोल्दाखेरि त यो मान्छे ठिक छैन है, यो मान्छेलाई पार्नुहुन्न भन्ने त्यो त्यस्तो प्रेसरहरू आउँछ कि आउँदैन?
हजुर हजुर हजुर
या एउटा खेलाडीलाई डर हुन्छ कि हुँदैन बोल्दै भने भोलि हाम्रै करियर त सकिने हो भन्ने डर हुन्छ कि हुँदैन? यो मैले सुन्नु त धेरै सुनेँ होइन, म गलत पनि हुन सक्छु होइन।
होइन त्यस्तो हजुर हजुर
अब यो कुरामा म तपाईँलाई कहाँ क्लियर गरिदिन्छु भने हाम्रो जुन अहिलेको पुस्ता छ, यो पुस्तामा चाहिँ कसैमा त्यो डर छैन।
छैन।
तर व्यथितिको कुरा गर्नुहुन्छ भने साँच्चै नै यो व्यथितिको कुरा चाहिँ रहेको छ यहाँनिर। धेरै खेलाडीहरू डराउनु पनि हुन्छ होला, कति डराउनु हुन्न होला, आफ्नो ठाउँमा छ। तर विगत लामो समयको इतिहासलाई हेर्ने हो भने यस्ता घटनाहरू धेरै भएका छन्।
ओके।
यो कुरालाई हामीले कहाँ पनि लगेर जोडौँ भने लगभग 2000देखि 2005सम्मको केसहरूमा हाम्रा अग्रज दाईहरूले मध्येमा केहीले हामीलाई चाहिँ राष्ट्रिय टिममा यो सेवा सुविधा भएन भनेर भन्दाखेरि उहाँहरूले राष्ट्रिय टिमबाट बिदा लिनु परेको घटना पनि छ। त्यसको कसैलाई खण्डन गर्नु छ भने त्यसको सप्रमाण प्रस्तुत गर्न म तयार छु। त्यो बेलामा त्यसरी दबाइएको तत्कालीन एन्फाबाट त्यसरी दबाइन्थ्यो भने त्यसको पछिल्लो समय धेरै लामो समय खेलाडीले आवाज उठाउन सकेनौँ। जब यी खेलाडीहरूले नै पछिल्लो समय चाहिँ अखिल नेपाल फुटबल सङ्घसँग चाहिँ हामीलाई चाहिँ खाने बस्नेको राम्रो सेवा सुविधा दिनुहोस् भनेर आवाज उठाउँदाखेरि त्यहाँ खेलाडीलाई नै टिमबाट निकाल्ने काम चाहिँ अखिल नेपाल फुटबल सङ्घले गरेको थियो। अखिल नेपाल फुटबल सङ्घमा चाहिँ त्यो किसिमको प्रवृत्ति छ नै, यो सत्य लुकाएर कुनै पनि यो लुक्ने कुरा होइन। तर फरक यति हो कि हामी खेलाडी चाहिँ इमान्दार हुने कि नहुने भन्ने कुरा हो। र योभन्दा अगाडि अखिल नेपाल फुटबल सङ्घसँग जस तपाईँले सार्वजनिकै देख्नुभयो, रोहित चन्द लगायतका टिम विकेश भाइहरूले नै एउटा चाहिँ अखिल नेपाल फुटबल सङ्घले चाहिँ राष्ट्रिय खेलाडीलाई यो किसिमको खाने सामान्य कुरा खाना र बस्न मात्र सेवा सुविधा दिनुपर्छ भन्दाखेरि चाहिँ जो जो खेलाडी अलिक बढी बोल्नुभयो उहाँलाई चाहिँ अखिल नेपाल फुटबल सङ्घले आफूले त प्रत्यक्ष रूपमा गर्न मिलेन, प्रशिक्षकलाई त्यहाँ भिडाइदिनु भयो। प्रशिक्षकलाई भित्र छिराइदिएर प्रशिक्षकलाई पनि अब त्यो विषयमा त्यति ज्ञान नहोला कि होइन, उहाँले चाहिँ त्यो खेलाडीलाई निकाल्न लगाइयो। त्यो खेलाडी निक्लिँदाखेरि चाहिँ हो त्यति बेलामा चाहिँ खेलाडीको एकता कहाँ देखियो भन्दाखेरि हाम्रो लागि आवाज उठाउँदाखेरि एउटा खेलाडीले निकाल्दाखेरि किन हामी चाहिँ चुप्लाएर बस्ने भनेर अन्य खेलाडीले आवाज उठाउँदाखेरि त्यो सम्पूर्ण खेलाडीले निकालिएको घटना खास। यही घटना चाहिँ त्योभन्दा 2004-5 तिरको कुरा हो। त्यति बेलामा हुँदाखेरि चाहिँ एउटा खेलाडीले आवाज उठाउनु भयो, एउटा खेलाडी सिनियर दाइले, उहाँलाई चाहिँ अखिल नेपाल फुटबल सङ्घबाट त्यसो किसिमले यो नेसनल टिमको टुर सक्ने बित्तिकै अर्को टुरमा उहाँलाई निकालिदिनु भयो। तर त्यति बेलामा अन्य खेलाडीहरूले साथ दिन सक्नु भएन, पछाडिबाट साथ दिनुभएको थियो तर प्रत्यक्ष रूपमा साथ दिन सक्नु भएन र उहाँले आफ्नो राष्ट्रिय टिमको करियरबाट हात धुनुपर्ने भयो। त्यो एउटा नजिर थियो, त्यो नजिरलाई ब्रेक गरेर खेलाडीहरू चाहिँ एक भएर योभन्दा अगाडिको घटनामा त्यस्तो भयो। पछिल्लो समय अहिलेको अवस्थामा आएर हेर्दाखेरि चाहिँ खेलाडीहरूमा त्यो गर्न सक्ने सम्भावना पनि छ, तर अहिलेको पुस्ता फरक यति हो कि कुनै पनि किसिमको सेक्रिफाइस गर्न तयार छ। यदि यसले परिवर्तन ल्याउँछ भने सेक्रिफाइस गर्न तयार छ भन्ने कुरा हो। यस्ता विभिन्न घटनाहरू छन्, यो भइरहेका घटनाहरूको व्यतिथि यस्ता कुराहरूको विषयमा हामी आफैले नै सङ्घर्ष गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत पनि धारणा हो, हाम्रो संस्थागत पनि धारणा हो। सबैले यो कुरामा चाहिँ राख्नुपर्छ। तर संस्थाले कहिले पनि त्यो किसिमले खेलाडीलाई नै दबाउँछु मार्छु भन्ने चाहिँ छैन। यहाँनिर संस्थामा रहेका केही व्यक्तिहरूमा त्यो सोच चाहिँ छ,
संस्थालाई हामीले दोष नदिउँ, व्यक्तिलाई दिउँ।
व्यक्तिलाई
त्यो व्यक्तिलाई चाहिँ दिनुपर्छ। संस्थाले त्यो यो गर्नुपर्छ। यसलाई संस्थामा राम्रा व्यक्तिहरू पनि छन्, हिजो पनि थिए आज पनि छ, उहाँहरूले चाहिँ यो गर्नु हुँदैन भन्ने आवाज उठाउने किसिमका व्यक्तिहरू पनि हुनुहुन्छ। तर संस्थामा रहेका केही खराब व्यक्तिहरूले चाहिँ यस्तो कामहरू गरिरहेको छ र यो व्यतिथि सधैँ रहिरहन्छ जस्तो मलाई लाग्दैन।
जसले कारवाही गरिरहेछ त्यो पावरफुल नै हो, त्यसो भए पावरफुल पदमै छन् तिनीहरू।
अब यहाँ यो अर्कै किसिमको हुन्छ, यहाँनिर कि पावरफुल हुन्छ कि पावरफुलको व्यक्तिलाई हातमा लिने किसिमका हुन्छन्, यी भिन्न कथाहरू हुन्।
त्यो पावरलाई मिसयुज भयो भनौँ न।
तर यस्ता कुराहरू यहाँ मिसयुज एक हिसाबले अब सायद उहाँहरूलाई त्यो किसिमको विवेक नपुगेको पनि हुनसक्छ, यो गलत हो, गलत सल्लाह आइरहेको छ भन्ने नपुगेको पनि हुनसक्छ। त्यस्तो सबैमा छैन, केही व्यक्तिहरूमा साह्रै नै राम्रो सोचहरू पनि छ र राम्रा सोच भएका व्यक्तिहरूलाई नराम्रो सोच भएका व्यक्तिहरूले म्यानिपुलेसन गर्ने प्रयास त पक्कै पनि गरिहालिन्छ नि।
विकेश सरलाई केही छ भन्नुपर्ने? अब धेरैजनालाई अझै पनि डर त डेफिनेटली हुन्छ, यङ प्लेयर्सहरूलाई स्पेसली जो 1920s छ होइन, उनीहरूलाई डर भइ नै हाल्छ, अझै पनि छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
तर केही छ भन्नुपर्ने यङ प्लेयर्सहरूलाई, यदि केही नराम्रो भइरहेछ उनीहरूप्रति भनौँ न अब कुनै नकारात्मक सोच पैदा गरिदिइराखेको छ भने उहाँहरूले बोल्नुपर्छ कि बोल्नु पर्दैन?
हजुर हजुर, पक्कै पनि जुन हजुरले भर्खर भर्खर आएको भाइहरू भनौँ न, उहाँहरूमा त्यो डर चाहिँ होला, कतिमा होला कतिमा नहोला होइन। अब म यही मार्फत, यही पोडकास्ट मार्फत भन्न चाहन्छु कि आफू फिट आफू गेम हुनुजेलसम्म डराउनु पर्दैन र सँगसँगै हामी जस्तो कुरा उठाउने आयो नि त अहिले होइन। अब पहिलाको दाइहरूले पनि प्रयास गर्नुभयो होला, कतिले गर्नु भएन, तर हामी चाहिँ गलतलाई गलत सहीलाई सही भन्ने मान्छेहरू आएका छौँ जस्तो लाग्छ, जुन हामीले चाहिँ भाइहरूकै लागि भनेर आएकौँ। किनभने हामी भनेको त लगभग अब दाइले त रिटायर लिन सक्नुभयो, म नेसनल टिमबाट त लगभग रिटायर जस्तो हो, तर म क्लब लेभलमा त अझै पनि छु नि त होइन। त्यही भएर अब अपकमिङ आउने भाइहरूलाई चाहिँ डराउनु पर्दैन कुनै कुरामा होइन। अब दाइले भन्नुभएको छ एन्फामा होला पावरको मिसयुज गर्ने मान्छे नै होला, तर सँगसँगै त्यहाँ राम्रो मान्छेहरू पनि छन् नि त, उहाँहरूको सरसल्लाह लिन सकिन्छ, उहाँहरूलाई भन्न सकिन्छ सम्बन्धित ठाउँमा भन्ने हो कि, तर आफ्नो त्यो पीडालाई लुकाएर दबाएर राख्नु चाहिँ पर्दैन।
भोलिको दिनमा त्यस्तो केही भयो भने प्लेयर एसोसिएसनमा आएर भन्दा भयो होइन त,
हजुर हजुर हजुर, पक्कै
आधिकारिक रूपमा
निर्धक्क।
आधिकारिक रूपमा हजुर
हामीसँग प्रमाण भएको कुरामा त कुनै पनि कन्जुसाइ नै हुँदैन।
नभए त यहाँ त प्लेयरको करियर सकाउने चलखेल त हुन्छ नि त, त्यही भएर अलिकति सजग त हुनु पऱ्यो प्लेयर्सहरू पनि।
त्यो चाहिँ अब हजुर, त्यो चाहिँ अब हामीले आफूले पहिलो कुरो त आफू पनि एउटा कोड अफ कन्डक्टमा बस्नुपर्छ हामी खेलाडीहरू पनि होइन। त्यस पश्चात पनि कसैले त्यसो गर्न कोसिस गर्छ भने त्यो विरुद्ध त आवाज उठाउनै पर्छ। सप्रमाण अगाडि आएर बोल्दाखेरि फरक पर्दैन।
प्रमाण छ तर करियर पनि सकाउँदैछ कसैले भने तपाईँहरू सामु आउँदा हुन्छ।
त्यसमा त हामी सदैव सदैव त्यसमा त उहाँहरूको लागि त हामी सदैव लडि नै रहेछौँ।
सदैव।
यसै त यत्रो लडिसक्यो, अब लड्नु के ठुलो कुरा हो र।
फेरि कुरा यस्तो हुन्छ, हाम्रो खेलाडी सङ्घ भनेको चाहिँ अब सबै प्लेयरलाई भनौँ न, अब कोही प्लेयरको गल्ती छ भने फेरि त्यो गल्तीलाई हामीले साथ चाहिँ दिँदैनौँ होइन।
त्यो त हो, त्यो त हो,
जो कुरा अब सही छ उसलाई साथ दिन्छौँ हामी सदैव होइन। तर प्लेयरको गल्ती छ भने चाहिँ हामी त्यस्तो केसमा चाहिँ हामी लड्न तयार छैनौँ, किनभने त्यो गल्ती त गल्ती हो नि त। मैले भर्खर भने सहीलाई सही गलतलाई गलत भन्न सक्नुपर्छ, त्यो चाहिँ हो सही नैतिकता भनेको चाहिँ त्यहाँ देखिन्छ जस्तो लाग्छ मलाई।
गल्ती त गल्ती हो, तर डराउनु भएन, अब बोल्नु पऱ्यो, आवाज उठाउनु पऱ्यो।
भएन। हजुर हजुर।
ओके, र तपाईँहरूलाई म फ्याबुलसको तर्फबाट एक गिफ्ट ह्याम्पर पनि अहिले नै दिन चाहन्छु। लास्टमा पनि अझ एउटा गिफ्ट छ होइन, कुराकानी त बाँकी नै छ।
हजुर, thank you, thank you, thank you, thank you so much, thank you so much.
यो फ्याबुलसको तर्फबाट
Thank you.
वार्ता हुन लागेको थियो नि तपाईँहरूको एन्फासँग, तर तपाईँहरूले चाहिँ लाइभ ब्रडकास्ट हुनु पऱ्यो है यो मिटिङ।
हजुर हजुर,
यो धेरै यहाँ चलखेल हुन थाल्यो, अब करप्सनको आवाज पनि उठि नै रहेको छ चर्को, फेरि विक्रम सर र केही प्लेयर्सहरू जाला त्यहाँ फेरि होइन, मान्छेले हेर्दाखेरि त यिनीहरू फेरि मिलेर आएछ, चलखेल भएछ भन्ने कुरा नहोस् भनेर तपाईँहरूले लाइभ ब्रडकास्ट हुनुपर्छ, अब ट्रान्सपेरेन्सी हुनुपर्छ भनेर माग गर्नुभयो, तर एन्फाले मानेन।
उहाँहरूले यसलाई अलि अस्वीकार गर्नुभयो। हाम्रो त प्रमुख एजेन्डै थियो त्यो हिजो चाहिँ, किनभने अब यो मुद्दा हामी खेलाडीको मात्र रहेन, सरकारवाला सँगसँगै पब्लिक पनि इस्यु भइसकेको छ नि त। अनि त्यही भएर चाहिँ हामी के को लागि लड्दैछौँ, हामी किन लड्दैछौँ र हामीले त्यहाँभित्र बसेर कस्ता किसिमका आवाजहरूमा चाहिँ हामीले बढी जोड दिन्छौँ भन्ने कुरा अब पब्लिकले पनि थाहा पाउनुपर्छ। र अर्को सँगसँगै चाहिँ नेपाली फुटबलमा यो लिग किन भइरहेको छैन रहेछ त, हरेकचोटि यो दुःख किन भइरहेको रहेछ भन्ने कुरा त एन्फाले निकाल्नु पऱ्यो नि त त्यति बेलामा, होइन? अनि हामीले हाम्रो खेलाडीहरूको आवाज उठाउँदै गर्दाखेरि खेलाडीहरूबाट र त्यो हाम्रो सरकारवालाहरूसँग चाहिँ लुकाउनु पर्ने कुरा चाहिँ के छ र? किनभने हामी त यो कुरामा कहिले पनि पछि हटेकै छैनौँ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूसँग माग गरेका थियौँ। अब संस्थागत कुरा विभिन्न कुराहरू राखेर उहाँहरूले मान्नु भएन। मलाई लाग्छ संस्थागत कुरा नै भयो भने पनि गोपनीयता राख्नुपर्ने कुनै इस्यु हो जस्तो लाग्दैन मलाई प्रतियोगिता सम्बन्धीका कुराहरूमा, होइन? किनभने त्यहाँ बसेर उहाँहरूले भयङ्कर निर्णय गर्नुपर्ने त होइन, होइन? एउटा स्ट्रक्चर देखाइदिनु पर्ने थियो। त्यो कुराहरूमा चाहिँ प्रत्यक्ष रूपमा प्रसारण गरेर अझ क्लियर गरिदिनु भएको वास्तविक कुरा के हो भनेर भनिदिनु भएको भए अझ पब्लिकलाई एन्फाप्रति पनि अलिकति झन् सिम्पेथी जागेको थियो कि ए कोसिस त रहेछ त, उहाँहरूले गर्न खोज्नु भएको रहेछ त भन्ने हुन्थ्यो कि।
ट्रस्ट जाग्थ्यो भनौँ न।
यो कुराहरू चाहिँ हाम्रो माग अझै पनि रहन्छ। यस्ता कुराहरू हुँदाखेरि चाहिँ क्लियरली सबैले थाहा पाउनुपर्छ हामीले किन लड्दैछौँ भन्ने कुरादेखि लिएर एजेन्डा के हो भन्ने कुरा सबैले थाहा पाउनुपर्छ भन्ने हो।
एन्फा किन डराएको त? करप्सन छैन भने ट्रान्सपेरेन्सी किन गरिरहेको छैन त एन्फाले? यो त सजिलो थियो नि त होइन, लाइभ ब्रडकास्ट गर्दाखेरि डिबेट हुन्थ्यो होला त्यहाँ।
यो कुरामा हजुर उहाँहरूको कुरा सुनिन्थ्यो, हाम्रो कुरा सुनाउँथ्यौँ होला, त्यसपछि छलफलबाट यो निचोड निक्लिन्थ्यो होला, होइन?
त्यही त, किन मान्नु भएन उहाँहरू?
यो विषयमा हामी पनि त्यति ज्ञात छैनौँ, मान्नै नपर्ने कुरा चाहिँ हुँदै होइन।
रिजन के दिनुभयो उहाँहरूले?
उहाँहरूले संस्थागत कुरा हो, गोपनीयताका कुराहरू भन्नुभयो। अनि मैले पनि भने गोपनीयता कस्तो कुरामा गोपनीयता, अब तपाईँहरूको संस्थागत डिसिजन गर्नुपर्ने कुराहरूको गोपनीयता छुट्टै होला, तर यो त प्रतियोगितात्मक कुराहरू छ, होइन?
किन भएन भन्ने त हो नि।
प्रतियोगिताको कुराहरूमा चाहिँ तपाईँले कसरी गर्ने, किन भएन, यो अब यसरी गरौँ भन्नुपर्ने त हो नि, त्यो बाहेक त गर्नुपर्ने केही पनि छैन।
हो,
यस्तो कुरामा पनि डराएर अब आफ्नो एउटा जिम्मेवार पदमा रहिसकेपछि जवाफदेहिताको जिम्मेवारीलाई निर्वाह गर्न सकिन्न भने यो त हास्यास्पद कुरा पनि भयो र अलिकति निरीह जस्तो पनि देखियो नि त, होइन र?
विक्रम लामाले यसपालि चाहिँ सही कुरा उठाए भन्ने चाहिँ धेरै अहिले पोजिटिभ मेसेज तपाईँको हेटर्सहरू छ नि त, तपाईँको हेटर्सहरूले पनि अहिले चाहिँ विक्रम लामा सही लाग्न थाल्यो भन्ने कुराहरू आएको, सायद तपाईँलाई चिन्ने छैन नि त पर्सनली।
यो यसमा अलिकति जोड्नु चाहेँ, यो
हजुर हजुर, व्यक्तिगत।
Okay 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 okay.
हेटर्सको कुरामा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब त्यो एकतर्फी सोचेर बोल्ने हुँदो रहेछ क्या हेटर्स भन्नुभयो नि, यो उहाँहरूको गल्ती पनि होइन, उहाँहरूलाई जस्तो देखायो उहाँहरूले त्यही सोचेर बोल्नुभयो।
होइन,
तर म अहिले यहीँ माध्यमबाट भन्न चाहन्छु कि एकचोटि सबै कुरा सुनिदिनुहोस्, एकचोटि गाली नगर्नुहोस्, एकचोटि हेट नगर्नुहोस्। ठिक छ, उहाँले गल्ती गरेको छ भने म आफै गाली गर्छु उहाँलाई भोलिको दिनमा, होइन? तर कुरा चाहिँ सुनिदिनुहोस्, एकैचोटि गाली नगरिदिनुहोस् भन्छु क्या म, एकतर्फी सुनेर चाहिँ गाली नगरिदिनुहोस् भन्न चाहन्छु म।
अब जुन आवाज उठिरहेको छ यो पहिला नै उठाउनु पर्छ भन्ने त अहिले फेरि भन्नेले त यसरी पनि एक्सक्युज दिन्छ होइन, तर एटलिस्ट इनिसिएट भइसक्यो, यो कुरालाई त एप्रिसिएट गर्न पऱ्यो भनेर अहिले कतिजना हेटर्स पनि भन्दिनँ अब त, ल कन्स्ट्रक्टिभ कमेन्ट दिनेहरूले चाहिँ विक्रम लामा र टिमले चाहिँ राम्रो काम गर्न थालेको छ, यो लाइभ ब्रोडकास्ट झन् गर्नुपर्छ भन्दाखेरि चाहिँ जस विक्रम लामा र टिमको चाहिँ जुन माइन्ड सेटअप छ त्यो चाहिँ क्लियर रहेछ भन्ने कुराहरू आयो क्या।
हजुर हो, हजुर हो हो हो, हजुर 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 हो, हजुर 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 हो नि। यस्तो हो, हामी हिजोको दिनमा हो, हामी त्यति मिडियामा आएनौँ होला, होइन? आजको जस्तो जुन आज यो अहिलेको हाम्रो आन्दोलन त अति नै अति नै यो लिमिट क्रस भएपछि यो ब्रस्ट भएको हो नि त।
हो
सो हिजोको दिनमा चाहिँ सकभर हामी फुटबललाई चाहिँ किन अझै बिगार्ने भन्ने हिसाबले चाहिँ हामी भित्री रूपमा हाम्रो सङ्घको मार्फतबाट हामीले घरिघरि बारम्बार बारम्बार हामीले ज्ञापन पत्र, ध्यान आकर्षण पत्र बुझाइरहेका थियौँ, होइन? सकभर उहाँहरूले नै आश्वासन दिइराख्नु भएको छ कि हामी ए डिभिजन लिग गर्छु। यो ए डिभिजन लिगको कुरा त साधारण सभाबाट पास भएर आएको कुरा पुस 9 मा गर्ने भनेर, होइन?
हो
हामी त्यसपछि त ढुक्क भयो नि त, हामी त्यसको लागि तयारी हुँदै गऱ्यौँ। अब अहिले आएर अचानक अब ए डिभिजन हुँदैन, राष्ट्रिय लिग हुन्छ भनेपछि आएर यो एकदम फुटेको कुरा हो नि त। सो अब हो, धेरै मान्छेको प्रश्न पनि छ, हिजोको दिनमा चाहिँ बोलेन, अहिले आएर अचानक बोल्यो, होइन? एउटा हरेक कुराको एउटा टाइम हुन्छ।
हामी चाहिँ त्यो प्रोसेसलाई फलो गर्दै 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 आएको र हामी हो हाम्रो गल्ती चाहिँ एउटा के भन्दैन, गल्ती त भन्दिनँ म होइन, तर हामी त्यो मिडियामा त्यति प्रस्तुत भएन होला होइन, तर सकभर हामीले फुटबललाई चाहिँ हाम्रो भित्रै मिलाउनु पर्छ, हामी यो बाहिर झन् अझै बिगार्नु हुँदैन भन्ने हिसाबले त्यो सोचले हामी भित्रभित्र मिलाउनुतिर लाग्यौँ। तर अब यो यसपालि चाहिँ अति नै भयो भने हाम्रो यो फ्रस्ट्रेसन र सबै प्लेयरहरूको माग, सबै प्लेयरहरूको कुरा चाहिँ हामी यो खेलाडी सङ्घको मार्फतबाट निस्केको हो, त्यति हो।
तर यो जस्तो नेपाली जनताले जहिले पनि आरोप के लगाइरहेको छ भने करप्सनले गर्दाखेरि एन्फामा भाँड भैलो मचेको हो भन्ने कुरा छ नि त।
हजुर हजुर
अनि जुन लाइभ ब्रोडकास्टको कुरा आयो, तपाईँहरूको टिमले उठाउनु भयो नि, उहाँहरू नमान्दाखेरि चाहिँ साँच्ची नै ठुलो करप्सन रहेछ भन्ने अहिले जनताको सोचाइमा आइसक्यो क्या यो।
हजुर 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 हजुर।
अब त्यो क्लियर भइसक्यो कि
अब त्यो उहाँहरूको इन्टरनल कुरा त त्यो हामीलाई अब त्यति चासोको विषय पनि होइन। अब उहाँहरूले अब करप्सन गर्यो नगर्यो त्यो हाम्रो विषय होइन, हो गरेको छ भने त्यो गलत त हो, तर सँगसँगै हाम्रो चासोको विषय भने हाम्रो एउटै मात्र माग भनेको सबै खेलाडीले खेल्न पाउनु पर्यो र long term vision, long term प्रोग्रामहरूमा चाहिँ राख्नु पर्यो भन्ने मात्र हो होइन।
फुटबल राम्रो हुनु पर्यो।
जुन अब हिजोको लाइभको कुरा आयो, अब उहाँहरूले संस्थागत गोपनीयताको कुराहरू गर्नु पऱ्यो होइन। अब संस्थाको कुरा भयो भने यो गोपनीयता राख्नुपर्ने कुरा के छ र भने यो भने सबैले थाहा हुनुपर्ने कुरा हो नि त खास होइन।
हो
हाम्रो माग चाहिँ त्यति हो। हिजोको दिनमा हामीलाई पनि प्रश्न आयो होइन, अब यिनीहरूले यस्तो यस्तो गर्दैछ, धेरै सँगसँगै नेगेटिभ कमेन्टहरू त आउँछ नि होइन। हुन त हामीले त्यो नेगेटिभ कमेन्टलाई उ गर्दै जानु त पर्छ, तैपनि त्यही हिसाबले चाहिँ हामीले हुन्छ नि त सबैलाई यो पारदर्शिता देखाइदिउँ होइन, हाम्रो माग के हो सबैलाई थाहा पनि हुन्छ र कसको मनसाय के छ भन्ने कुरा क्लियर हुन्छ नि त लाइफमा होइन। अहिलेको धेरै अब हामीले देख्न सक्छौँ, अब बालेन सरले भयो, बालेन सरले नि लाइभ उ गर्नुभयो, सँगसँगै हाम्रो मन्त्रालय खेलकुद मन्त्रीज्यूले नि लाइभ प्रसारण गर्नुभयो।
हो हो
हामी किन नगर्ने त? यो भयो भने चाहिँ क्लियर हुन्छ कि सबै भिजन, कसको नियत के छ भन्ने कुरा र हाम्रो भिजन के हो, हाम्रो माग के हो भन्ने कुरा नि त्यहाँ प्रष्ट हुन्छ र कसको के गल्ती रहेछ भन्ने कुरा क्लियर हुन्छ नि त। त्यति हो हाम्रो माग चाहिँ लाइभको कारण चाहिँ।
ओके। अब उहाँहरू मान्नु त भएन, के कारणले मान्नु भएन थाहा छैन, तर पनि अब जनताले चाहिँ साँच्ची नै करप्सन चाहिँ हेभी नै रहेछ, भोलि केही पोलहरू खोलेला कि अब होइन, अब एसोसिएसनले प्लेयर्सहरूले केही त्यहाँ प्रश्न राख्दाखेरि जवाफ उहाँहरूले फर्काउन सक्नु भएन भने त हामी फसियो भन्ने डर होला कि भनेर उहाँहरूले गर्नु भएन भन्ने अहिले प्रष्ट नेपाली जनताको माइन्ड सेटअप भइसकेको छ। नेपालीहरू चाहिँ वाक्क दिक्क भइसक्यो नि त्यो करप्सनदेखि। अनि यतिसम्म भन्न थाल्यो क्या नेपालीहरूले, बरु अलिअलि खाऊ, थोरै थोरै खाऊ, तर नेपाली फुटबल चाहिँ बचाऊ, नेपाली फुटबललाई राम्रो बनाइदियो, थोरै खाऊ, धेरै खानु पर्दैन, थोरै चाहिँ खाइदियो भन्ने कुरासम्म आइसक्यो कि यो करप्सनसँग वाक्क दिक्क भइसक्यो कि।
म चाहिँ फेरि यसको ठ्याक्कै भिन्न उल्टो उल्टो सोच भएको व्यक्ति हुँ। म चाहिँ थोरै पनि नखाऊ, म चाहिँ के भन्छु भने थोरै पनि नखाऊ, आफू काम गर होइन, आफू काम गर, आफ्नो काम अनुसारको खाऊ, आफ्नो कर्मले त पाउँछ होला नि त अधिकार होइन, कुन किसिमको तलब भत्ता होला, विभिन्न सेवा सुविधा होला, त्यो सम्पूर्ण ल्याऊ, त्यसमा जति नै बरु बढाएर ल्याऊ, जेसुकै गर मतलब भएन, तर काम चाहिँ गर्नुपर्छ।
नखाऊ राम्रै हो खास त।
किनभने धेरै त छोडिदिउँ, थोरै मात्र खानु भनेको नि भ्रष्टाचारै हो। र हाम्रो देशमा अलि सुधार्नुपर्ने प्रमुख कुरा चाहिँ के हो भने भ्रष्टाचार आफ्नो ठाउँमा छ, तर नीतिगत भ्रष्टाचारहरूलाई चाहिँ हामीले सुधार्नुपर्छ।
हो हो हो
जहाँ चाहिँ नीतिगत रूपमा नीति बनाएर नै भ्रष्टाचार गरिने बाटोहरू धेरै बनाइएको छ, यो कुराहरूमा चाहिँ सुधार हुनुपर्छ। प्रमुख कुरा चाहिँ हामीले जबसम्म यो नीतिगत भ्रष्टाचारलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने कुराको हामीले अवधारणा बनाउने कोसिस गर्दैनौँ, तबसम्म प्रमुख भ्रष्टाचारहरू कहिले पनि रोकिँदैन, यसले झन् प्रोत्साहनै पाउने हो।
राइट।
त्यो किसिमको स्ट्रक्चर चाहिँ हाम्रो देशको विभिन्न क्षेत्रमा, खेल क्षेत्रमा मात्र नभइकन विभिन्न क्षेत्रमा छ। यी कुराहरूमा बढी ध्यान दिनुपर्छ। र म भ्रष्टाचारको चाहिँ बिल्कुलै विरोधी हुँ र यो कुनै पनि हिसाबमा यो हुनु हुँदैन भन्ने हो। र मैले यो बोल्दै गर्दा, यो भन्दै गर्दा मेरो कसैले विरोध गर्छन्, कसैले मलाई राम्रो भन्दैनन् भने पनि त्यो खेप्न पनि म तयार छु। र असत्य अनि गलत जुन किसिमको दबाउने प्रथाहरू छ त्यो विरुद्ध एकजना होइन, म हजारौँजनासँग लड्न पनि तयार छु। त्यसमा चाहिँ कुनै पनि विषयमा कम्प्रोमाइज हुँदैन मेरो चाहिँ।
होइन, अब जनता त वाक्क दिक्क भइसक्यो नि त, किन फुटबललाई त एकदम माया गर्नुहुन्छ। अझै पनि हिजो भर्खरै भनौँ न, झापामा जुन वुमेन्स गोल्ड कप भयो होइन, ठुलो राशिफल थियो। अब एपिएफलाई त जहिले पनि डोमिनेटिङ थियो एपिएफ होइन, पुलिसले जित्यो।
हजुर हजुर,
अनि त्यहाँ क्रेज हेर्नु न दर्शकको होइन, कसले भन्छ फुटबलको क्रेज घटाएको छ भनेर, हुन्छ नि, छ नि अझै पनि।
बाप बाप, गजब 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 रहेछ।
अनि त्यो सेन्टिमेन्ट्सहरूलाई हुन्छ नि क्यास गरेर जनताले के भन्छ, बरु खाऊ क्या, थोरै खाऊ, तर नेपाली फुटबललाई बचाऊ भन्नु खोजेको हो कि खास।
हो होइन, ठिक हो हजुरको कुरा। यो फुटबल माहौलकै कुरा गर्नुभयो भर्खरै, जुन झापा गोल्ड कप एकदमै उत्कृष्ट प्रतियोगिता, के त्यो खेल मैदानको व्यवस्थापन होइन, त्यो पिचको मेन फिल्डको कुरा, त्योहरू हेर्दाखेरि एकदमै हेर्दा नि खुसी लाग्यो।
उत्कृष्टै हो हो
र धेरै नै त्यहाँ सायद आयोजक पक्षले धेरै नै मिहिनेत गर्नुभएको छ होला।
हो
यस्ता प्रतियोगिताहरूलाई चाहिँ अखिल नेपाल फुटबल सङ्घले प्रोत्साहन गर्नुपर्छ, एउटा कुरा त्यो, ताकि त्यो लङ लास्टिङ सस्टेनेबिलिटीतर्फ त्यो प्रतियोगिताहरू जान सकोस्। अर्को कुरा, जुन वुमेन्स फुटबलले पछिल्लो समय जुन हाइप क्रिएट गरिरहेको छ, यी सम्पूर्ण खेलाडीले 2014, 15, 16देखि सङ्घर्ष गरिआएका खेलाडीहरू हुन् यिनीहरू, उहाँहरूले बल्ल आएर एउटा चाहिँ बाटो बनाउँदै हुनुहुन्छ होइन यी खेलाडीहरूले। यस्तोको लागि चाहिँ प्रतियोगिताहरू खै त नेपालमा एउटा हाइपलाई बचाइराख्ने किसिमको प्रतियोगिताहरू चाहियो। जस्तै कार्य समितिबाट वुमेन्स फ्रेन्चाइज लिग गर्नुपर्छ भनेर एउटा पारित गरिसकेका कुराहरू आजसम्म गर्ने तर्खर छैन। हाम्रो आवाज यहाँ पनि छ, हामीले त्यो ज्ञापन अहिले तत्कालै हाम्रो मागहरूमा महिला फुटबलका कुराहरू पनि जोडेका छौँ। यस्तो यस्तो कुराहरू चाहिँ हामीले चित्रमा अथवा भिडियोमा हेर्दा हामी खुसी हुन्छौँ, तर चित्रमा र भिडियोमा हेरिएका कुराहरूलाई अझ व्यवस्थित कसरी गर्ने र त्यहाँ सकेसम्म बढी कार्यक्रम कसरी दिने भन्ने योजनातर्फ चाहिँ हामी किन लाग्दैनौँ भन्ने कुरा हो। अब विरोधको लागि विरोधी भन्ने कुराहरू मान्छेमा नपरोस् भन्ने हिसाबले अघि पनि तपाईँले जोड्नुभयो, खेलाडी सङ्घले पहिला किन बोलेन किन गरेन भन्ने हिसाबमा हामी आफै पनि त खेलाडी सङ्घमा आएको 2.5-3 वर्ष भयो। योभन्दा अगाडि हामी थिएनौँ। 18, 19, 20 वर्ष अगाडि चाहिँ स्थापित यो सङ्घमा 2.5-3 वर्षदेखि प्रश्न गर्न लागेका बनाइरहेका छौँ भने अखिल नेपाल फुटबल सङ्घको नि नयाँ कार्य समिति आएको बेलामा आएको पहिलो वर्षमै विरोध गर्दाखेरि त फेरि विरोधको लागि विरोध मात्र त होला नि त होइन। उहाँहरूलाई त केही समय त दिनु पऱ्यो।
एनालाइज त गर्न पऱ्यो।
हामीले चाहिँ भद्र रूपमा एउटा उहाँहरूलाई एड्रेस गराएर यो यस्तो हो है भनेर बुझाएर पत्र मार्फत बुझाउने कामहरू गराउँदा आज 3 वर्ष बितिसक्दा पनि नगरिसकेपछि चाहिँ हामीले यसको आवाज त उठाउनु पऱ्यो नि। आज हामीले उठाएका यी आवाजहरूले नै त होला नि भोलिका पदाधिकारीहरू जोसुकै आउनु होला, उहाँहरूले चाहिँ काम गर्ने एउटा आधार बनाउनको लागि त यो कुरालाई पनि ध्यानमा राखेर काम गर्नुहुन्छ होला। यस्तो यस्तो माहौलहरू चाहिँ हजुरले भन्नुभएको जस्तो प्रतियोगिताहरू हेरेर जुन क्रेज आउँछ, जुन हाइप देखिन्छ, त्यसलाई चाहिँ लिएर यस्ता योजनाहरू चाहिँ बुन्नुपर्छ।
हो नि।
आजको आवश्यकता चाहिँ यो हो।
जस्तो आइसिसीले पनि इन्भेस्ट किन गरिरहेछ नेपालमा क्रिकेटमा भने यहाँको फ्यान बेस, यहाँको इन्फ्रास्ट्रक्चर बवाल हुनसक्छ फ्युचरमा भन्ने छ नि त।
हजुर, ओहो हो, एकदम
अहिले इन्भेस्ट भइरहेछ।
ओहो।
I think फिफाले पनि गर्छ जस्तो लाग्छ क्या मलाई।
यो तपाईँले चाहनुभयो भने साउथ एसियामा त सबैभन्दा बेस्ट फ्यान भएको कन्ट्री भनेको नेपाल हो फुटबलमा।
नेपाल
त्यो तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ।
हो
राष्ट्रिय टिमले खेल्दै गर्दाखेरि कस्तो किसिमको उपस्थिति हुन्छ, चाहे त्यो जुनियर सिनियर अथवा महिला होस् होइन, त्यो देखिन्छ।
हो।
फिफाले त्यत्तिकै यहाँनिर विभिन्न फन्डहरू दिने त होइन नि त, जहाँ सम्भावना छ उनीहरूले त्यहाँनिर प्रयोग गर्ने, आफ्नो फन्डलाई प्रयोग गर्ने र त्यो प्रयोग गर्दै गर्दा कस्तो किसिमको योजना बनाएर चाहिँ दीर्घकालीन रूपमा विकास गर्नको लागि हामी चाहिँ फन्ड ल्याउन सक्छौँ भन्ने चाहिँ योजना बनाउने काम चाहिँ अखिल नेपाल फुटबल सङ्घको हो, हाम्रो सम्बन्धित निकायको हो होइन। अब अहिले आइसिसीको कुरा गर्नुभयो, क्रिकेटको क्रेज नेपालमा जति त सायद कुनै पनि देशमा नहोला, इन्डिया बाहेक
इन्डिया र पाकिस्तानसँग कम्पेयर भइसक्यो नि अहिले।
होइन। उहाँहरूले त आफ्नो इन्डिया र पाकिस्तान खेल्दाखेरिको हाइप त छुट्टै भयो, तर इन्डिया छुट्टै खेल्दा पाकिस्तान छुट्टै खेल्दा पनि यो किसिमको क्रेज कम होला क्या भन्ने हो भने।
हो हो,
उनीहरूको डोमेस्टिक क्रिकेट स्ट्रक्चर राम्रो होला होइन, तर नेपालको क्रिकेट डोमेस्टिक स्ट्रक्चर राम्रो छ उहाँहरू जतिको राम्रो नहोला, तर जुन किसिमको क्रेज हाइप आइरहेको छ त्यो त गजबै छ नि त।
गजब छ, गजब छ, गजब छ।
यही किसिमको क्रेज त हाम्रो नेपालमा 20 वर्षदेखि फुटबलमा थियो नि,
अझै पनि छ, देखियो।
स्टिल छ होइन। अब हामीले यो फुटबललाई चाहिँ डोमेस्टिक फुटबललाई बलियो बनाएर विकेन्द्रित फुटबल जुन चाहिँ हामी भ्यालीभित्र मात्रै खेल्ने गर्छौँ, यसलाई चाहिँ भ्याली बाहिर कसरी लाने त्यो योजना बनाउँ होइन। साधारण सभाले 9-10 महिना अगाडिदेखि चाहिँ निर्णय गरेको कुरामा 9-10 अगाडि महिनादेखि चाहिँ होमवर्क किन गर्न सकिएन यो कुरामा प्रायश्चित गरौँ, छलफल गरौँ। त्यहाँनिर चाहिँ के अरे सबैजना मिलेर चाहिँ ल यो कुन कुन पाटोबाट चाहिँ गल्ती भएछ भन्ने कुरालाई उजागरण गरौँ, त्यसको समाधानतर्फ लागौँ, यो पो हुनुपर्थ्यो त। अब त्यत्रो समयदेखि चाहिँ चुप लाएर बसेर अहिले अगाडि आइसकेपछि आन्दोलन किन गरेको, कस्तो भयो, किन गर्नुभएको, नगरे भए हुन्थ्यो भन्नु त मिल्दैन नि त।
मिल्दैन, मिल्दैन। अनि समय लाग्छ हरेक कुरा।
हजुर,
तपाईँले भने जस्तै स्टार्टिङमा नै घोचपेच गर्दा पनि राम्रो देखिन्न। तपाईँहरूले आफूले आफूलाई पनि त एनालाइसिस गर्नु पऱ्यो, उनीहरूलाई पनि एनालाइसिस गर्नु पऱ्यो।
देखिन्न नि। हजुर, हामीले पनि त त्यो अवस्था त बुझ्न सक्नु पऱ्यो नि त होइन। हाम्रो संस्था भने चाहिँ हाम्रो मर्म हो, ठिक छ, उहाँलाई सही बाटो देखाउने तरिका त दिउँ न, यो तरिका हामीले दिएको सल्लाह लिनुहुन्छ पनि राम्रै होला, लिनुहुन्न भने उहाँको विवेकको कुरा हो, तर कमसेकम काम गर्ने मौका त दिनुपर्छ। र अहिले यो 3 वर्ष काम गर्न मौका दिनु भनेको चाहिँ यो छोटो समय हो जस्तो मलाई लाग्दैन, यो पर्याप्त समय हो नि होइन र।
तर अब चाहिँ तपाईँहरू पछि हट्नुहुन्न नि?
हामी त कुनै पनि हिसाबमा हट्दैनौँ।
ओके ओके। विकेश सरलाई म एउटा कुरा सोध्न चाहन्छु। अस्ति मैले रिपोर्टमा पनि बनाएँ, अफ एयरमा त सायद मैले विक्रम सरसँग पनि कुरा गरेँ होला। जस्तो यो वेस्ट अफ्रिकाको केप भार्डे भन्ने जुन कन्ट्री छ, अहिले वर्ल्ड कप क्वालिफाई गरे कि उनीहरूको स्ट्रक्चर हेर्नु भने I think 15 इयर्समा उनीहरूले एउटा प्रपर स्ट्रक्चर बनाएर आज वर्ल्ड कप क्वालिफाई गरिसक्यो कि सर।
हजुर,
हाम्रो देशको त 15 इयर्स अगाडि त क्रेज त I think Cape Verde भन्दा पनि बवाल नै थियो होला, हामी चाहिँ खस्क्यौँ कि, कारण के हुनसक्छ?
अनि यस्तो हो, उहाँहरूले जुन स्ट्रक्चर बनाउनु भयो उहाँहरूले त्यो स्ट्रक्चरलाई फलो गर्नुभयो। अब हाम्रो नि स्ट्रक्चर त बनाएको हो भने अघि साधारण सभामा त्यत्रो गेमहरू त्यत्रो क्यालेन्डरमा त राखेको हो त, तर फलो गर्न सक्यौँ त हामीले होइन। हरेक मान्छेहरू हरेक व्यक्ति जो सम्बन्धित यो फुटबलमा हुनुहुन्छ उहाँले आफ्नो आफ्नो कामलाई 100% निभाएर होइन, एउटा स्वच्छ मनले काम गर्ने थियो भने त यो पोसिबल त रहेछ त, इक्जाम्पल छ नि।
हो नि,
अब हाम्रै एसियाबाट उज्बेकिस्तान खेल्दैछ वर्ल्ड कप फुटबल यसपालि, किन भन्दाखेरि उहाँहरूको जुन त्यो भिजन थियो, उहाँहरू लाग्नुभयो आफ्नो 100% दिएर, त्यही भएर त पोसिबल भयो नि।
हो,
स्ट्रक्चर त बनाउनु सजिलो छ, म अहिले यहाँ बनाइदिएँ भने बनाइदिन्छु, तर त्यसलाई कतिको फलो गर्ने भन्ने कुराहरू आउँछ।
इम्प्लिमेन्ट।
हामीले फलो गरौँ त त्यो भन्ने प्रश्न चाहिँ अहिलेको एन्फामा छ। हो, उहाँहरूले क्यालेन्डर त दिनुभयो, साधन सभा पास गर्नुभयो, तर फलो गरेको खोइ त। हामी त पुस 9 को लागि भनेर रेडी भएर बसेको थियौँ नि त प्लेयरहरू सबै, खोइ त। अब भोलि गएर उहाँहरूले अर्को 2083 को पुस 3 भनेर दिनुभयो, अब भोलिको दिनमा अब फेरि चुनाव आउँदैछ, अब चुनावमा फेरि उहाँहरू नै आउँछ भने के ग्यारेन्टी छ? अब फेरि त्यसको लागि फेरि त्यहाँबाट फेरि अर्को 2084मा सर्ने हो कि? त्यो हिसाबले चाहिँ हामीले अहिलेको हाम्रो माग चाहिँ त्यही थियो।
होइन, मैले इक्जाम्पल किन दिएँ भने अब नेपाल जस्तो मैले रिसर्च गरेँ, नेपाल जस्तै रहेछ कि केप भार्डे भन्ने
हो,
अझ अझ अझ
पपुलेसन त झन् अब 5 लाख मात्रै छ
अझै हजुर, कमजोर, हजुर,
अझ नेपालभन्दा कमजोर भन्छु म चाहिँ, नेपालभन्दा कमजोर भन्छु हजुर।
होइन, तर पनि इम्प्लिमेन्टेसन एकदमै एकदमै राम्रो थियो कि।
इम्प्लिमेन्टेसन, हजुर हजुर,
यसमा त त्यही हो, हजुरलाई पनि अघि पनि हामीले कुरा गऱ्यौँ, मान्छेको सोच चाहिन्छ। सोचमध्येमा एउटा चाहिँ सोच भइसकेपछि एउटा लङ टर्म, मिड टर्म कुन किसिमको यो परियोजना हामीले इम्प्लिमेन्ट गर्ने त भने त्यो प्लानिङ चाहियो। यस्ता विभिन्न प्लानिङहरू हुन्छ, फुटबलका विभिन्न टेक्निकल कुराहरू हुन्छन्। यदि रिजल्ट ल्याउने हो भने रिजल्ट ओरिएन्टेड टेक्निकल पार्टहरू छ। यो कुराहरू चाहिँ योजना निकाल्नु पऱ्यो। जस्तै तपाईँले आजको दिनसम्म अखिल नेपाल फुटबल सङ्घले अबको 8 वर्षपछि अथवा अबको 10 वर्षपछि नेपाल फुटबलले चाहिँ यो अवस्थामा पुग्छ भनेर बनाइएको भिजन कहिले देख्नु भएको छ? त्यो त कहिले पनि सार्वजनिक छैन, भएको छैन। उहाँहरू त्यो भिजनमा काम गर्नुहुन्छ। हामीलाई नेपालको स्ट्रक्चर अनुसार, भौगोलिक अवस्था अनुसार कस्तो किसिमको फिलोसफीमा हामी खेल्नुपर्छ, देशैभरिका युवाहरूले चाहिँ कस्तो स्ट्रक्चरमा फुटबल खेल्दाखेरि चाहिँ लास्टमा त्यो युवाहरू आइसकेपछि चाहिँ एउटा टिममा पुग्दाखेरि चाहिँ कस्तो किसिमको रिजल्ट आउँछ भन्ने कुराहरू त छैन नि त। हामीसँग प्रशिक्षक त्यो किसिमको प्रशिक्षकको शिक्षामा किन खर्च गरिएका छैन, रेफ्रीका शिक्षाहरूमा किन खर्च गरिएका छैन? अहिले तपाईँ नेपालमा नेपाली फुटबलमा नेपाली प्योर नेपाली एकजना प्रो लाइसेन्स कोच बनाउन सकेका छौँ त हामीले, जबकि भुटानले 7वटा बनाइसकेको छ होइन, 6-7वटा बनाइसकेको छ। यस्तो किसिमको स्ट्रक्चरमा अब अनि जब उहाँहरूले म्यान पावरहरूलाई शिक्षित बनाउँदै जानुहुन्छ र पो त्यो अनुसारको शिक्षा बाँडिँदै जान्छ त खेलाडीहरूमा। अब नेपाली फुटबलले 15 वर्षपछि चाहिँ साफ च्याम्पियनसिप अथवा एसियन कप खेल्छौँ भन्ने योजना हो भने 15 वर्षपछि खेल्ने प्लेयर त जन्मेको पनि हुँदैन नि, होइन? त्यो हिसाबमा उहाँहरूले जन्मेर आइसकेपछि अब 15 वर्षपछि एउटा अन्डर 15कोमा रेडी हुन्छ उहाँहरू। अन्डर 15कोमा रेडी भइसकेपछि अन्डर 18 हुँदै 20, 23सम्म पुग्दाखेरि त उहाँहरूले मजाले रिजल्ट ल्याउन सक्नुहुन्छ। त्यो किसिमका योजनाहरू हुनु पऱ्यो। 15 वर्षपछि हामी यो गर्छौँ, त्यसपछि 30औँ वर्षमा, किन त्यो उहाँ हाम्रो चाहिँ सोच के छ भने अबको 15 वर्षसम्म म पदाधिकारी नै हुँदिनँ, मलाई के मतलब।
अनि होइन,
तर त्यहाँ हुनु पऱ्यो के त भन्दाखेरि 15 वर्षपछि जो आउँछ उसको लागि सजिलो हुने गरी एउटा स्ट्रक्चर बनाइदिउँ भन्ने पो हो त।
हो नि। अनि मैले यो अघि इक्जाम्पलकै कुरा गर्दाखेरि मलाई चाहिँ कस्तो फिल भयो भने हामी जहिले पनि हाम्रोमा म्यान पावर छैन, हाम्रोमा फेसिलिटी छैन भन्छ, कम्पेयर त गर्नै पऱ्यो नि त। हामी जस्तै देश, तपाईँले त भन्नुभयो हामीभन्दा कमजोर देश केप भार्डे, अनि वर्ल्ड कप खेल्दैछ भनेपछि त
कमजोर देश मजाले त्यो योजना न हो। तपाईँलाई अस्ति पनि भने एउटा कार्यक्रममा भनेको थिएँ, उज्बेकिस्तान अहिले वर्ल्ड कप खेल्यो।
हो हो
उज्बेकिस्तानले आजभन्दा 15 वर्ष अगाडि जुन युवा परियोजनामा खर्च गर्यो, इन्फ्रास्ट्रक्चरमा खर्च गर्यो, उनीहरूको एउटा स्ट्राटेजिक प्लानिङ आयो, त्यसको रिजल्ट हो। किनभने 2004-5मा उज्बेकिस्तानसँग यही दशरथ रङ्गशालामा under 6 under 17 Asian cup qualifier round खेल्दै गर्दा हामीले 2-0 जितेको, म पनि त्यो टिमको प्लेयर हुँ। उज्बेकिस्तान, किर्गिस्तान जस्ता टिमलाई हामी जित्थ्यौँ कि त्यति बेलामा। यो रङ्गशाला भरिएको दर्शक रङ्गशाला थियो 2004-5मा अन्डर 17 खेल्दै गर्दाखेरि हामीले यहाँ 2-0 जितेको। त्यतिसम्मको स्ट्रेन्थ हाम्रो टिममा थियो। उज्बेकिस्तानलाई त्यसरी त्यति हाई क्वालिटीको टिम भयो भने हामीले जित्दाखेरि उनीहरूले त्यो हारहरूबाट उनीहरूले सिक्यो नि त। उनीहरूले त अब योजनामा खर्च गर्नु पर्दो रहेछ, हामी त यसरी पो जानुपर्छ, उहाँहरू जान्नुभयो। हामी त्योबाट पनि झन् खसिँदै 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 आज यो अवस्थामा आइपुग्यौँ। हाम्रो युवा परियोजनामा खर्च गरिएका अथवा तयार पारिएका एउटा प्रपर टिम त छैन। हामी के गर्छौँ, युवा परियोजनाको गेम हुन खोज्दाखेरि खोजेर लिएर आउँछौँ टिम, खोज्छौँ, जम्मा गर्छौँ, खेल्न जान्छौँ, हार्छौँ, आउँछौँ। तर आइसकेपछि डोमेस्टिक फुटबलमा के छ उहाँहरूले गर्ने, त्यो त छैन नि त। हो त्यसरी हजुरले भन्नु खोजेको मतलब के हो भने जुन टिमले चाहे त्यो सानो देश होस् चाहे त्यो ठुलो देश होस्, उसले योजनासहित त्यो योजनाहरूमा खर्च गरेर प्लान इम्प्लिमेन्ट गर्नु पऱ्यो, अनि पो रिजल्ट आउँछ त।
ओके, ल एउटा कुरा भनिदिउँ न, हामी यहाँ भोटिङ जुन प्रोसेस छ नि, मैले चाहिँ अस्ति रिपोर्ट बनाउँदा यो हामी भोट गर्ने मान्छेहरूको पनि दोष हो भन्छु कि, यो म गलत हुनसक्छ है, फेरि म गलत हुनसक्छु।
100% होइन, यस्तो हो 100%।
यहाँ पैसाको चलखेल हुन्छ अरे नि त भोट दिँदाखेरि, भोट कुनै एसोसिएसनको हेडलाई चाहिँ ल यति लाख है मलाई भोट गर्नुपर्छ भनेर यस्तो कुराहरू आउँछ अरे के। अनि यो भोटिङ सिस्टमले गर्दा नै हाम्रो स्टार्टिङ फेज जुन छ नि एन्फाको, त्यहाँ ठुलो क्वेसन मार्क छ कि।
त्यसैले त म भन्छु आज नेपाली फुटबलको सबैभन्दा बढी चिन्ता छ भने यी हाम्रो स्टेक होल्डरभन्दा बाहिर गएर धेरै छ क्या। भनेको मतलब दर्शकलाई धेरै छ, तपाईँहरू जस्तो व्यक्तित्वलाई धेरै छ, अनि हाम्रो एसोसिएसनभित्र रहेका स्टेक होल्डरहरू जो जेन्युनली फुटबलको राम्रो हुनुपर्छ भन्ने व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई धेरै छ। तर कतिपय मताधिकार प्राप्त व्यक्तिहरू, मताधिकार प्राप्त हामी जस्ता व्यक्तिहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ। किनभने हामीले यदि मताधिकार लिएको छ भने हामीले सही गऱ्यौँ गलत गऱ्यौँ भन्ने कुरा जिम्मेवारी लिनुपर्छ। सही गर्न खोज्दै गर्दै गर्दाखेरि कहिलेकाहीँ गलत पनि हुनसक्छ, त्यसप्रति प्रायश्चित पनि हुनुपर्छ र सही त यो रहेछ नि भनेर हामीले बुझाउन पनि सक्नुपर्छ। त्यो यो विभिन्न पाटोहरूमा अब कसैले तपाईँले भन्नुभयो जस्तो आर्थिक कुराहरूको कुराहरू गर्नुहुन्छ भने त्यो मैले नदेखेका कुरा र प्रमाणित नभएका कुराहरू यसमा तपाईँले रे भन्नुभयो, हामीले नि रेमै जोड्नुपर्छ।
यो जसले पाएको छैन उसले भन्ने होला यो कुराहरू होइन, पाएको मान्छे चुप लागेरै बस्ने हो।
हुनसक्छ।
अब पाएको मान्छेले भनिदियो त झनै राम्रो, तर ऊ पनि फस्छ भन्ने डरले भन्दैन नि त।
फेरि यसमा मजा यहाँ कहाँ पनि आउँछ भने यदि कसैले पाएको लिएको रहेछ भने अब त्यो जसले दियो नि उसले त्यसलाई एउटा पकडमा त राख्छ नि त, त्यो पनि हुनसक्छ। जस्तै अब तपाईँले मसँग केही लिनुभयो भने मैले त तपाईँलाई डोमिनेटै गरेर राख्न पाइयो नि त।
पाइयो।
तर तपाईँ निष्पक्ष हुनुहुन्छ भने त तपाईँ त कहिले पनि मसँग त झुक्नुहुन्न, सहीलाई सही गलतलाई गलतै भन्नुहुन्छ नि त।
हो हो।
यहाँबाट पनि प्रश्न देखिन्छ सहीलाई सही र गलतलाई गलत भन्ने व्यक्तित्वहरू अगाडि आउँदै गर्दाखेरि एक क्लिन हो कि होइन भन्ने कुरा पनि बुझ्न सकिएला।
भोटर्सहरूलाई के भन्न चाहन्छ? अब चुनाव धेरै टाढा छैन होइन, अब यही मान्छेहरूको अनुहार हामीले फेरि हेर्न पाउँछौँ, फेरि उहाँहरूलाई नै भोट दिने हो त। जस्तो तपाईँहरू हुनुहुन्छ भोटिङमा होइन, अब हामीले दिन पाउँदैनौँ होइन, के गर्ने अब जो भोटर्सहरू हुनुहुन्छ?
हजुर हजुर हजुर। म आफै पनि यसको जिम्मेवारी लिँदै उहाँहरूलाई पनि आग्रह के गर्छु भने सहीलाई सही गलतलाई गलतै भन्नुहोस्। तपाईँहरू एउटा टेबलमा बस्नु, छलफल गर्नुहोस्, सम्पूर्ण तरिकाले देशको फुटबल यस्तो हुनुपर्छ भन्ने एजेन्डातर्फ प्लानिङतर्फ लाग्नुहोस्। अब को जितेर आउनुहुन्छ अथवा को ल्याउने भन्नेतर्फ भन्दा पनि नेपाली फुटबल यस्तो हुनुपर्छ भन्ने कुरा बृहत छलफल गर्नुहोस्। त्यसपछि तपाईँहरू आफै पनि आउनुहोस्, बरु तपाईँहरू आफै अगाडि आएर एउटा काम गर्न सक्नु चाहनुहुन्छ भने हामी जस्ता व्यक्तिहरूको सहयोग लिनुहोस्, हामी तपाईँहरूलाई नै अगाडि बढाउन तयार छौँ। होइन भने केही व्यक्तिहरू जो हामी जस्ता व्यक्तिहरू अथवा हामीभन्दा अग्रजहरू, हामीभन्दा जुनियरहरू चाहिँ राम्रो प्लान भिजन लिएर अगाडि तपाईँहरूसम्म आउनुहुन्छ भने त्यसको जिम्मेवारी दिने प्रयास गर्नुहोस्, यही आग्रह गर्न चाहन्छु। र गर्दै गर्दाखेरि विभिन्न कुराहरूको फुटबलको भनौँ न, विभिन्न फुटबलका विभिन्न कुराहरू तलमाथि हुँदै गर्दाखेरि त्यसको दायित्व पनि हामीले लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ। त्यो लिने बोध गरेर चाहिँ हामीले अब हरेक व्यक्तिहरूलाई चाहिँ त्यो क्षेत्रमा पुऱ्याउनुपर्छ, काम गर्ने ठाउँमा पुऱ्याउनुपर्छ।
हो नि।
भोलि गर्न सक्नुभयो भने बधाई, सक्नु भएन भने कारवाही पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ।
त्यसो भए छोटकरीमा भनिदिनुहोस् विक्रम सर, एन्फामा यो गन्जागोल भइराखेको छ, नेपाली फुटबल ग्रो भइरहेको छैन। सो स्पेसल्ली हामी भोटर्सहरू, जतिजना भोटर्सहरू हुनुहुन्छ उहाँहरूले यो जिम्मेवारी लिनुपर्छ।
हजुर लिनुपर्छ, म पनि लिन तयार छु, लिनुपर्छ।
ओके ओके विकेश सर, तपाईँ के भन्न चाहनुहुन्छ? अब इलेक्सन आउँदैछ, अब यी पुरानो अनुहारहरूलाई नै जतिजना भोटर्सहरू हुनुहुन्छ, तपाईँले त भोट गर्न पाउनुहुन्न होला होइन, तर जतिजना भोटर्सहरू हुनुहुन्छ
हामी पाउँछौँ हजुर,
अनि पाउनुहुन्छ, पाउनुहुन्छ।
पाउनुहुन्छ तपाईँले पनि?
हाम्रो सङ्घको माध्यमबाट।
अनि सङ्घको माध्यमबाट जो गए पनि हुन्छ, जो गए पनि हुन्छ।
ए ए ओके ए ओके। सो अब राइट म्यानलाई भोट गर्नु पऱ्यो होइन त?
हजुर अब म त यति भन्छु, हामीले यो क्रिकेटसँग हामीले सिक्नुपर्छ होइन। Right man in right place भयो भने कहाँ पुग्दो रहेछ भन्ने कुरा होइन।
ओ
सो अब पारस दाईमा एउटा केही क्वालिटी देखेर त्यो दाई पारस दाई ठाउँमा पुग्नु भयो र दाईले प्रुभ गर्नुभयो। त्यसरी नै हामी अब जति पनि भोटर्सहरू हुनुहुन्छ होइन, आफ्नो स्वार्थलाई चाहिँ एकछिन साइडमा राखेर फुटबलको लागि सोचौँ न, खेलाडीको लागि सोचौँ, देशको लागि सोचौँ होइन। भोलि गएर आफूले आफूलाई गर्व गर्ने ठाउँ हुन्छ, ए मैले चाहिँ सही मान्छेलाई दिएछु भोट होइन। सँगसँगै र आफूले जति सक्नुहुन्छ आफूले दिउँ, लिउँ भन्दा पनि दिउँ भन्ने सोच राख्नुपर्छ जस्तो लाग्छ। त्यो दियो भने त्यसको प्रतिफल चाहिँ आफूलाई आउने हो कि भोलि गएर ए तपाईँले चाहिँ सही मान्छेलाई दिनुभएछ है भन्ने एउटा गर्व गर्ने बाटो होस्, म चाहिँ त्यो भन्न चाहन्छु।
अब पुरानै मान्छेहरू उठ्यो, नयाँ मान्छे आइदिएन भने के गर्ने? के गर्ने भोट?
प्रश्न गर्ने मान्छेहरूले यसको जिम्मेवारी पनि लिनुपर्छ।
लिनुपर्छ।
नयाँ मान्छे आउनु पऱ्यो नि होइन, उठ्नु पऱ्यो नि
जस्तै अब मैले भन्न खोजेँ नयाँ मान्छे नयाँ मात्र पनि सम्भव भिजनसहितको, अनि त्यही त नयाँ भनेको मतलब मैले त्यो त जायजै हुँदैन।
होइन? नयाँ इन अ सेन्स अब यही पुरानो मान्छेलाई त भोट दिनु त I think त्यो त मजै आउँदैन होइन।
यसमा यस्तो हो, नयाँ भन्नाले भिजनसहितको नयाँ मान्छे आइदिनु पऱ्यो।
That's what.
र अर्को कुरा यस्तो पनि हो, अब जति पनि व्यक्तित्वहरू आउनुहुन्छ, प्रयास गर्नुहुन्छ, बाहिरबाट बसेर चाहिँ यो भएन त्यो भएन भन्ने हुनुहुन्छ नि त, उहाँहरूलाई म आह्वान के गर्छु भने आउनुहोस् न। फुटबलमा व्यतिथि भयो जस्तै एउटा पोखरी त फोहोर भयो नि त, ए पोखरी फोहोर छ भनेर बाहिर बसेर ढुङ्गा मात्रै हान्ने होइन, पोखरीमा आम फाल्ौँ, पोखरी सफा गरौँ, त्यो किसिमको सोच हुनु पऱ्यो अब चाहिँ।
यहाँ त ठुलो पैसाको चर्चा छ, पैसा नै दिन सकेन भने त नजित्ने रहेछ भन्ने कुरा डर पनि छ के।
होइन नि फेरि 107जना स्टेक होल्डर, 107जनामा 87 मताधिकार, 87जना 107जना नै हामी एक एक आफै नै निष्पक्ष रूपमा अगाडि बढाउँ भन्नुभयो भने पैसा कहाँ खर्च गर्नु पऱ्यो त?
ओके,
पैसा खर्च गर्नुपर्छ त?
डराउनु परेन अब, पैसा पैसा छ छैन मतलब भएन, भिजनसहित आउनु पर्यो।
आफू चाहिँ भएन, आउनु पऱ्यो। उहाँहरू आफ्नो योजनामा आउनु होला, निस्वार्थ रूपमा फुटबलमा यो काम गर्छु भनेर आउनु होला। त्यो गऱ्यो भने त किन पैसा खर्च गर्नु पऱ्यो र? यहाँ त केहीको प्रलोभनमा पर्न थालियो भने पो पैसा खर्च गर्नुपर्ने हो त। त्यसो प्रलोभनभन्दा टाढा रह्यो भने यहाँ छैन त। नेपाली फुटबलमा यतिको लामो वर्ष समयसम्म निस्वार्थ रूपमा कतिपय दाइहरू त मैले देखेको छु आफ्नो घर जग्गा बेचेर पनि फुटबलमा लगानी गर्नुभएको व्यक्तित्वहरू छ।
हो
उहाँहरू जस्तो व्यक्तित्वले कहिले काम गर्ने मौका पाउने त? उहाँहरू जस्तो व्यक्तित्वले कहिले अगाडि बढ्ने? सधैँ उहाँहरूलाई चाहिँ अर्को प्रलोभनमै डुबाएर राखिदिनु त उहाँहरूलाई। उहाँहरूले चाहेर अगाडि बढ्न सक्नु भएको छैन होला, चाहेर गर्न सक्नु भएको छैन होला। विभिन्न जिल्ला, विभिन्न क्लब, विभिन्न सङ्घका स्टेक होल्डरहरू हुनुहुन्छ। उहाँहरू म आफैले यत्रो देशैभरि घुम्दै गर्दाखेरि यति राम्रा व्यक्तित्वहरूसँग भेट भएको छ कि उहाँहरूले व्यक्तिगत आफ्नो खर्चहरू आफ्नो परिवारलाई समय नदिकन फुटबललाई समय दिएर बस्नुभएको दाईहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ। उहाँहरू जस्तो व्यक्तिहरू पनि अगाडि आउनु पऱ्यो नि त।
ओके
उहाँहरूले त्यो जिम्मेवारी लिनुभयो भने नेपाली फुटबल मलाई लाग्छ कायापलट नहोला, तर सम्पूर्ण स्टेक होल्डरहरूले गर्व गर्ने क्षण चाहिँ बन्छ।
ओके, त्यसो भए अब पैसाको चिन्ता लिनु परेन, राइट भिजन छ, स्ट्रङ भिजन छ फुटबलको लागि भने आउनुहोस् अगाडि, यसपालिको इलेक्सनमा अगाडि आउनुहोस्।
पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, यदि हामी इमान्दार भयौँ भने परेन। हजुर, डेफिनेटली।
ओके, सो अब अन्त्यतिर पनि छौँ, छोटकरीमा हामीले कुराकानी गऱ्यौँ होइन आज यही अहिलेकै इस्युको बारेमा। सो विकेश सर, के भन्न चाहनुहुन्छ अब एन्फालाई यहाँबाट के आह्वान गर्न चाहनुहुन्छ? अब यसरी त चलेर त भएन डेफिनेटली होइन, नेपाली फुटबल दिनदिनै तल खस्किँदैछ। सो एन्फालाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब आफू एउटा गभर्निङ अभिभावक भएर बस्नु भएको छ होइन, आफू अभिभावक भएको एउटा प्रस्तुत जनाउनुहोस् होइन। अब जति पनि अहिले उठिरहेको एउटै सिम्पल माग हो, हामी खेलाडीहरूले खेल्न पाउनुपर्छ र लङ टर्म प्रोग्राम राखेर त्यो प्रोग्राम चाहिँ हामी प्लेयरहरूले खेल्न पाउनुपर्छ। त्यो त एउटा सिम्पल जायज माग त हो नि। आफ्नो बच्चा, आफ्नो आमा बाउलाई बच्चाले भोक लाग्यो भने अभियसली भोक लागेको छ, के खानेकुरा त माग्छ नि, भोगै राखेर भोगै मार्न त मार्दैन पक्कै पनि होइन। यति नै रिक्वेस्ट गर्न चाहन्छु, प्लिज खेलाडीको लागि र देशको लागि सोच दिनुहोस्, आफ्नो स्वार्थपनालाई साइडमा राखेर।
यदि यो मागहरू जुन छ नि तपाईँहरूको पुरा भएन भने चाहिँ के छ?
अब पुरा भएन भने चाहिँ हामी चाहिँ निरन्तरता हामी चाहिँ लडिरहन्छौँ। अब हाम्रो साथमा को को हुनुहुन्छ बुझ्नेले त आउनुहुन्छ, तैपनि हामी एक्लै लड्नु पर्ने नि हामी चाहिँ लड्छौँ।
एउटा चाहिँ भनाइ छ नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने टेढेको टेढै हुन्छ भन्ने होइन। एन्फा साइड टेढेको टेढै हुन्छ कि जस्तो पनि लाग्छ एक हिसाबले। एक हिसाबले डरले पनि अब ल अब सुध्रिनु पर्छ भन्ने पनि छ होला। त्यो दुइटै छ क्या, के छ तपाईँलाई चाहिँ के लाग्छ, सुध्रिन्छ एन्फा?
होइन, यो 20औं वर्ष 22औं वर्षको व्यतिथिमा तपाईँले भन्नुभएको जस्तो टेढोको टेढो रहि नै रह्यो होला, तर त्यतिन्जेलसम्म खेलाडीहरूले आवाज नउठाइदिएको कारणले गर्दा पनि यो अवस्था आएको हो। र जुन अवस्थामा आज खेलाडीहरू हामी एक भएर आवाज उठाइरहेको छौँ, यसले सुध्रिनुपर्छ, सुध्रिने आधारहरू खडा गरिरहेको छ र सुध्रिन्छ भन्ने कुरामा विश्वास छु। र नेपाली फुटबलमा जुन किसिमको व्यतिथि छ, अब व्यवस्थापकीय व्यतिथि होला, प्रतियोगितात्मक व्यतिथि होला, यी सम्पूर्ण कुराहरूको समयसँगै हामी उजागर र लड्ने काम गरि नै रहन्छौँ। र हाल अहिलेलाई जुन हामीले एजेन्डा राखेका छौँ, सम्पूर्ण खेलाडीहरूले माग राखेका छौँ, घरेलु फुटबलको टप टायर लिग लगायतका प्रतियोगिताहरूमा जुन किसिमको संरचना बलियो हुनुपर्छ र त्यसलाई निरन्तर रूपमा तत्कालै सुरु गर्नुपर्छ भन्ने छ, त्यो कुराको लागि हामी निरन्तर खट्नै रहन्छौँ र हाम्रो यो आन्दोलन, हाम्रो यो आवाज रोकिँदैन जबसम्म हाम्रा माग पुरा हुँदैनन्। अघि विकेश भाइले भन्नुभयो जस्तो हामी दुईजना मात्र पनि उभिन तयार छौँ, तर यो आन्दोलन चाहिँ रोकिँदैन।
जस्तो तपाईँहरूको अहिले ल माग ए डिभिजन लिग ल ओके let's do it भन्यो भने पोसिबल छ?
मजाले पोसिबल छ नि, किन पोसिबल छैन? हजुरसँग पर्याप्त मात्रामा समय छ, ठिक छ। ल हामीले पनि पुस 9 को हामीले डेट दिएका छौँ, जुन पुस 9 को डेट हामीले दिएको होइन नि त, त्यो त अखिल नेपाल फुटबल सङ्घले आजभन्दा 9-10 महिना अगाडि निकालेको। 9-10 महिना अगाडिको तयारी चाहिँ उहाँले के गर्नुभएछ त भनेपछि उहाँहरूले अगाडि आउनु पर्यो, हामीले गल्ती गऱ्यौँ, हामीले सकेनौँ भनेर माफी माग्नु पर्यो।
ओके।
अब उपरान्त के गर्न सकिन्छ, यसलाई कसरी चाहिँ चाँडोभन्दा चाँडो गर्न सकिन्छ, कुन फर्मेटमा गर्न सकिन्छ भनेर प्रायश्चित गर्नु पर्यो, योजना बनाउनु पर्यो नि त, होइन र? यो गल्ती त हामीले गरे होइन नि त। सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने आराम गर्नुपर्छ नि उहाँहरूले त, सिम्पल कुरा होइन र? भोलि कोही राम्रोले गर्ला आएर,
तर ओके डिमान्ड फुलफिल भयो भने चाहिँ पोसिबल छ।
मजाले पोसिबल छ, मजाले पोसिबल छ।
ओके।
त्यो स्ट्रक्चरमा रेडी छ। अब विभिन्न हाम्रो स्टेक होल्डरहरूले भनिराख्नु भएको छ, यो अखिल नेपाल फुटबल सङ्घले कार्यक्रम राम्रो बनाइदिनु पऱ्यो, कार्यक्रम राम्रो बनाइदियो भने हामी त तयार छौँ भन्ने कुराहरू गरिराख्नु भएको छ। मजाले सकिन्छ नि, किन सकिन्न? इच्छा शक्ति र त्यो किसिमको योजना हो कि आजभन्दा अगाडिदेखि त्यो किसिमको योजना बनाइएको अहिलेसम्म त प्रतियोगिता खेल्नको लागि तयारी गरिरहेको हुन्थ्यो नि सबैजना।
तर उहाँहरूले तपाईँहरूको यो भनौँ न यो डिमान्ड मान्नु भएन भने के कसरी लिने यसलाई, यो कुरालाई कसरी लिने?
उहाँहरू असक्षम हो, उहाँहरूले गर्न सक्नु भएन भन्ने कुरामा हामी प्रष्ट हुन्छौँ। त्यसपछि हाम्रो आन्दोलन अझ चर्किन्छ र यो आन्दोलनका विभिन्न प्रकारहरू हुन्छन्, जुन पहिलो प्रकार हामीले देखाइसकेका छौँ, अब अर्को प्रकार झन् योभन्दा जटिल हुनसक्छ।
तोडफोड त हुँदैन।
हामी हाम्रो सम्पत्तिमा त्यस्तो किसिमका अराजक कामहरू गर्न रुचाउँदैनौँ, त्यो हामीले गर्दैनौँ।
ओके ओके।
त्यसको मतलब यो होइन कि हामी खेलाडीले पो गर्दैनौँ त, तर भोलि दर्शक दीर्घाले त्यो किसिमको सोच राख्नुहोला, विभिन्न माध्यमबाट त्यो किसिमको आवाज उठ्ला र त्यो। तर हाम्रो एउटा कन्सर्नको विषय के हो भने यो हाम्रो किसिमको सम्पत्ति हो, हाम्रो रगत पसिनाले बनाइएको सम्पत्ति हो। यस्तोमा त्यो किसिमको कामहरू अराजक गर्नु हुँदैन।
त्यो चाहिँ हुनु हुँदैन। हो,
व्यक्तिसँग लड्ने हो, व्यक्तिको विचारसँग लड्ने हो। हामीले वैचारिक रूपमा यो लडाइँले चाहिँ हामी सघाउँछौँ, योलाई राम्रो एन्डिङ गर्छौँ भन्ने हाम्रो विश्वास छ।
हिजो एउटा न्युज हेर्नुभयो कि भएन, मधेसमा एकजना सिएमलाई उसको अफिसबाटै खेदाइदिएको थियो नि त, नवनियुक्त सिएम हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर।
त्यस्तै आक्रोश देखिन्छ जस्तो लाग्छ क्या मलाई फ्युचरमा यदि फुटबल राम्रो भएन भने अब उहाँहरूलाई कार्यकक्षबाटै निकाल्ने हो कि भन्ने कुराहरू पनि आउन सक्ला है। यो ठुलो प्रश्न चिन्ह पनि छ फेरि।
होइन, तपाईँले भन्नुभएको कुरामा के चाहिँ जोड्न सकिन्छ भने मान्छेको आक्रोश हो। ती आक्रोशहरू विभिन्न किसिमका हुन्छन् होइन, कुन बेलामा कसले के गर्ला भन्न सकिन्न। तर यस्ता कुराहरूबाट हामी संयमित हुनुपर्छ। हामी जति जुन चाहिँ फिल्डमा हिँडिरहेका छौँ हामीले आफ्नो अनुशासनलाई कायम राख्नुपर्छ र भविष्यका घटना दुर्घटनाहरूको जिम्मेवारी कसरी लिने र यो जिम्मेवारी यी घटना दुर्घटनाबाट कसरी बच्ने भन्ने कुराहरू चाहिँ सम्बन्धित निकायले समयमै गर्नुपर्छ। अराजकता अथवा भनौँ त्यो किसिमको दबाउने कामहरू, थिच्ने कामहरूले चाहिँ झन् ठुलो दुर्घटना निम्त्याउँछ जस्तो मलाई लाग्छ। यो कुराहरूको चाहिँ समयमै निदान हुनुपर्छ।
ओके, एउटा लास्ट प्रश्न गरिहालेँ, छोटकरीमा टुङ्गाउनु होला। तपाईँको पनि त एकदम राम्रो छ नि त एन्फासँग होइन?
हजुर,
तपाईँलाई कहिले सेपरेटली बोलाएर ल है यो विक्रम किन यसरी आवाज उठाएको यार, यो सेटल डाउन गर्नु पऱ्यो भनेर भनेको छ कि छैन?
मलाई व्यक्तिगत भनेको छैन। धेरै अगाडिको कुरा गर्नुहुन्छ भने चाहिँ मलाई केही अखिल नेपाल फुटबल सङ्घमा काम गर्नुपर्छ, यो किसिमको काम पोस्टरको कुरा चाहिँ गर्नुभएको हो, म क्लियरली भन्छु। तर मैले त्यो कुरालाई अस्वीकार गरेँ, किन भन्दाखेरि अहिले मेरो बिल्कुलै मुद्दा भनेको खेलाडीहरूको हो र म सङ्घमा बसिसकेपछि यसरी म बेनिफिसियल तरिकाले काम गर्नु हुँदैन। यो जुन हिजोदेखिको व्यथिति थियो त्यो व्यथितिलाई मैले अँगाल्नु हुँदैन, कम्तीमा मेरो पुस्ताले यो कुराहरूलाई नकार्नुपर्छ भनेर मैले त्यो चाहिँ स्वीकार गरिनँ। तर अहिलेको जुन इस्यु छ त्यो इस्युमा चाहिँ उहाँहरूले भन्नुभएको छैन र पछिल्लो समय हिजो हामी वार्तामा जाँदाखेरि चाहिँ यो कुरामा अलिकति खेलाडीहरूले चाहिँ आन्दोलन नगरिदेऊ चाहिँ भन्नुभएको थियो। तर मैले भने हुन्छ, तपाईँहरू ए डिभिजन लिग गरिदिनुहोस्, हामी गर्दैनौँ, हामीले आराम गर्छौँ भनेर भन्दाखेरि उहाँले त्यसको जवाफ दिनु सक्नु भएन। भनेपछि हामीलाई दोस्रो आन्दोलनमा ठेल्नु भएको उहाँहरूले, हामी आन्दोलनको लागि तयार छौँ।
भोलिको दिनमा प्लेयर एसोसिएसनको प्रेसिडेन्ट विक्रम लामालाई अब आन्दोलन चर्किँदै गएपछि त भोलि एन्फाको केही मेम्बर्सहरूले पैसाको पनि त लोभ दिन सक्ला होइन?
हुनसक्छ, हुनसक्छ।
के छ त्यो कि माइन्ड सेटअप छैन नि त्यस्तो?
यसमा मलाई अब बाहिरी व्यक्ति भन्दा नि मेरो जुन सर्कल छ उहाँले प्रष्ट रूपमा चिन्नुहुन्छ। विक्रम लामाले धेरै राम्रो गर्न नसक्ला, धेरै खतरा गर्न नसक्ला, काया पल्ट्याउन नसक्ला, तर विक्रम लामाले इमान्दारितामा कहिले पनि कम्प्रोमाइज गर्दैन भन्ने कुरामा ढुक्क छ। त्यही भएर पनि आज यति धेरै खेलाडीहरूले चाहिँ मलाई साथ दिइरहेको, हाम्रो सङ्घलाई साथ दिइरहेको, बाटोमा हिँडिराख्नु भएको हो होइन।
ओके।
त्यसैले इमान्दारितामा एउटा कुरामा चाहिँ म के कन्फर्म छु भने जुन दिन मलाई प्रश्न आउँछ त्यो प्रश्नको म जवाफ दिन सक्दिनँ भने म यो सम्पूर्ण फ्याटर्निटीबाट हराउन तयार छु। त्यसैले यस्ता गलत कुराहरू मबाट जीवनमा हुँदैन र यो कुराहरूबाट डिफेन्ड हुनको लागि, डिफेन्ड गर्नको लागि चाहिँ म सदैव तयार रहन्छु।
पैसाको अफर एन्फाले गऱ्यो भने लिनुहुन्न नि होइन?
पैसा सँगसँगै अरू के हुनसक्छ, एकदम पञ्चरत्न भन्छ नि, त्यस्ता त्यस्ता कुराहरू दियो भने पनि म कहिले पनि स्वीकार गर्ने छुइनँ।
ओके, ल यो कुरा रेकर्डमा छ होइन? जस तपाईँले अहिले तपाईँ र तपाईँको टिमले जसरी प्लेयर्सहरूको लागि, नेपालभरिको प्लेयर्सहरूको लागि लडिराख्नु भएको छ, नेपाली फुटबलको लागि लडिराख्नु भएको छ, त्यसको लागि हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
रेकर्ड।
जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट पनि होइन, अब यो अचार खाएर अझै तिखो तिखो आवाज, चर्को आवाज उठ्छ भन्ने आश गर्दछ हामी
हस् हस्, thank you, धन्यवाद।
Thank you.
है।
अब यो सँगसँगै हामीलाई हाम्रो तर्फबाट पनि तपाईँ लगायत तपाईँका धेरै सहकर्मी साथीहरू मिडिया क्षेत्रबाट पनि सहीलाई सही र गलतलाई गलत भन्ने जुन किसिमको काम गरिराख्नु भएको छ र हाम्रो आवाजलाई अझ बुलन्द बनाउने कोसिस गरिराख्नु भएको छ, यसको निम्ति हामी सम्पूर्ण खेलाडीहरू, हाम्रो सरकारवालाहरू तपाईँहरूप्रति आभारी छौँ र आगामी दिनमा पनि हामीले सही गर्दै गर्दा सही र गलत गर्दै गर्दा झकझकाउने काम पनि उहाँहरूबाट हुन्छ भन्ने हामी विश्वास गर्छौँ र यो तपाईँ हाम्रो मेहनतले अब आउँदै गरेका पुस्ताले चाहिँ निरन्तर रूपमा नेपाली फुटबलमा रमाउन पाओस्, त्यो आधार हामी खडा गरौँ भन्नेतर्फ हामी केन्द्रित पनि छौँ। त्यसैले हामी सम्पूर्णको तर्फबाट तपाईँ लगायत तपाईँको सम्पूर्ण तपाईँ जस्ता अन्य मिडिया सम्पूर्ण साथीभाइ, अग्रज अथवा भनौँ न हामीभन्दा जुनियर हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद।
सो विकेश सर, के छ अन्तिममा भन्नुपर्ने?
त्यही हो, अन्तिममा हजुरहरूलाई धेरै, हजुर र हजुरको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। एउटा हाम्रो प्लेयरहरूको समस्या र राख्ने एउटा प्लेटफर्म दिनुभयो होइन, र एउटा सही कुरा राख्ने प्लेटफर्म हजुरहरूले जुराइदिनु भयो, त्यसलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you sir, thank you.
Thank you, thank you so much.